नमस्कार, कार्यक्रम हेलो मौसममा तपाईलाई हार्दिक स्वागत छ। म सुशीला श्रेष्ठ। आज हामी विशेष गरी सर्पदंशको उपचार, भ्रम र यथार्थमा केन्द्रित भएर कुराकानी गर्दैछौं। कुराकानीको लागि आज हाम्रो स्टुडियोमा हुनुहुन्छ डाक्टर मिलन बज्राचार्य, जो शुक्रराज ट्रपिकल तथा सरुवा रोग अस्पताल टेकुमा आन्तरिक चिकित्सा विशेषज्ञ हुनुहुन्छ। त्यसैगरी उहाँ चाहिँ विशेष गरी सरुवा रोगसँग ट्रपिकल रोग र सर्पदंशको उपचार र व्यवस्थापनमा चाहिँ अलि बढी क्रियाशील हुनुहुन्छ। यहाँलाई स्वागत गरेँ।
धन्यवाद म्याडम।
सर्प देख्ने बित्तिकै तपाईँ के गर्नुहुन्छ?
सबभन्दा पहिले त सर्प देख्न बित्तिकै डराउनु पर्दैन, हामीभन्दा सानो जीव हो, हामीसँग बरु सर्प डराउँछ र त्यही क्रममा चाहिँ हामी पनि डराउँछौँ।
तर हामी डराउँछौँ नि, धेरैजना मान्छे, म त आत्तिन्छु कि।
सर्प देखेपछि चाहिँ सर्प पनि हामीसँग डराएको हुन्छ कि भन्न खोजेको, किन भन्दाखेरि हामीभन्दा सानो सानो जनावर हो। त्यसले गर्दाखेरि चाहिँ सर्पले पनि आफ्नो डिफेन्समा आफूलाई उसलाई थ्रेट भयो जस्तो भएपछि मात्र उसले बाइट गर्ने हो, नत्र उसले तपाईँको डिफेन्सिभ बाइट मात्र गर्ने हो, उसले एट्याक गर्ने चाहिँ हुँदैन।
आज विशेष गरी हामी सर्पदंशको उपचार, सर्पदंशको बारेमा चाहिँ अलिक विस्तृतमा यहाँको प्रश्न, जिज्ञासा र प्रश्नहरूको चाहिँ विशेष गरी हामी समाधान गर्ने कोसिस गर्नेछौँ। तपाईलाई पनि सर्पको डसाई, सर्पको टोकाई र सर्पसँग सम्बन्धित कुनै पनि प्रश्न, जिज्ञासा छन् भने तपाईले कमेन्ट गर्न सक्नुहुन्छ। हामी यति बेला प्रत्यक्ष संवादमा छौँ। सामुदायिक सूचना नेटवर्क सीआईएनको Facebook page community information network मार्फत हामी प्रत्यक्ष प्रसारणमा छौँ। सँगसँगै देशभरिका सामुदायिक रेडियोहरूबाट पनि तपाईले हामीलाई सुनिरहनु भएको छ। सँगसँगै सीआईएनको युट्युब च्यानल सीआईएन खबर मार्फत पनि तपाईले हामीलाई यति बेला प्रत्यक्ष हेरिरहनु भएको छ। यति बेला हामी स्टुडियोमा चाहिँ हुनुहुन्छ हामीसँग सर्पदंश उपचारमा संलग्न सक्रिय चिकित्सक डाक्टर मिलन बज्राचार्य। तपाईको केही प्रश्न छन् भने तुरुन्तै कमेन्ट गर्न सक्नुहुन्छ। यति बेला चाहिँ हाम्रा अलरेडी नै केही कमेन्टमा पोस्टहरू पोस्ट गरेका थियौँ र त्यो पोस्टमा चाहिँ कमेन्ट आइसकेको छ।
हजुर।
केही प्रश्नहरू छन् जुन चाहिँ हाम्रो समाजमा रहेको विश्वाससँग सम्बन्धित पनि छ। त्यो विश्वास चाहिँ वास्तविक हो कि होइन भन्ने कुरा पनि आज हामी छिनोफानो गर्छौँ। त्यो सँगसँगै केही प्रश्नहरू सर्पले टोकेमा के के गर्ने, तत्कालै के गर्न सकिन्छ भन्ने खालका प्रश्नहरू पनि छन्। सर्पको टोकाई र उपचारबारे तपाईँ के जान्न चाहनुहुन्छ भन्ने हाम्रो पोस्टमा चाहिँ कमेन्ट आएको छ। सबैभन्दा सुरुमा चाहिँ होमबहादुर बस्नेतजीले कमेन्ट गर्नुभएको छ, सर्पको टोकाइमा प्रयोग हुने एन्टिभेनम तराईका सरकारी स्वास्थ्य चौकी जहाँ म एमबीबीएस डाक्टर बस्नेमा राखिन्छ कि राखिँदैन? सर्पले टोकेर स्वास्थ्य चौकी या हस्पिटल लगेपछि जबसम्म बिमारी ठिकै हुन्छ तबसम्म राख्ने र बिरामी चाहिँ अलि सिरियस हुन थालेपछि चाहिँ उपचार हुँदैन भनेर रेफर गरिन्छ। यसो किन गर्छन्? धेरैको ज्यान यसैको कारण गएको छ। 10-12 वर्षभित्रका बच्चालाई टोके उपचार पाए पनि के बाँच्ने आशा कमै हुन्छ भनेर उहाँको एकैचोटि धेरै जिज्ञासा छ। अब क्रमैसँग यहाँले भन्नुपर्दा अब यहाँ सरकारी अस्पतालमै कार्यरत हुनुहुन्छ होइन, सो अलिक के छ व्यवस्था?
अब सबभन्दा पहिला बुझ्नुपर्ने कुरा के छ भन्दाखेरि व्यवस्थापनमा सिधै जानुभन्दा पहिला अब हाम्रो देशमा प्राय जस्तो सर्पदंशको कारणले जुन चाहिँ मृत्यु हुन्छ त्यो मृत्यु चाहिँ कुन सर्पको कारणले गर्दाखेरि हुन्छ भन्ने कुरा बुझ्नुपर्छ। र हामीसँग जुन अभाइलेबल उहाँले सुरुमै कुरा गर्नुभयो एन्टी स्नेक भेनमको, या हामीले जुन चाहिँ प्रतिविष दिन्छौँ, विषको विरुद्धमा दिने प्रतिविष, त्यसले सबै सर्पलाई काम गर्ने होइन, सबै सर्पको डसाइमा त्यसले काम गर्ने होइन। सबभन्दा पहिले बुझ्न के जरुरी छ भन्दाखेरि त्यसले काम गर्ने भनेको बिग फोर भन्छौँ हामी। बिग फोर भनेको चारवटा मुख्य प्रमुख सर्पहरू, जसमा चाहिँ कमन कोब्रा पर्छ, 2 नम्बरमा कमन करेट पर्छ, 3 नम्बरमा रसल भाइपर भन्छ जसलाई बाघे सर्प पनि भनिन्छ, र त्यस्तै गरी सस्केल भाइपर भन्छ जुन चाहिँ नेपालमा पाइँदैन। अब एउटा हामीले काट्न बित्तिकै हामीसँग कतिवटा सर्प भयो त?
तिनटा
तिनवटा मात्र भयो होइन। कमन कोब्रा भयो, कमन करेट र त्यसपछि रसल भाइपर, या जसलाई हामी बाघे सर्प या त्रिवेणी सर्प पनि भनिन्छौँ, किन भन्दाखेरि त्रिवेणी भेगमा बढी पाइन्छ।
कमन करेट,
हेर्दाखेरि अचिङ्गरकै सानो प्रजाति जस्तो देखिन्छ, तर यसको जुन चाहिँ शरीरमा देखिने बुट्टाको एउटा प्याटर्न चाहिँ अन्डाहरूलाई एक लाइनमा राखिदिँदाखेरि जस्तो खालको सेप बन्छ। अब म फोटो नभएको कारणले गर्दाखेरि त्यस्तो खालको सेप चाहिँ बनेको हुन्छ। तर कहिलेकाहीँ मानिसहरू चाहिँ अरू अचिङ्गर जस्ता सर्पसँग चाहिँ झुकिने हुन्छ, तर यो चाहिँ साह्रै नै विषालु खालको सर्प हुन्छ होइन। यसमा चाहिँ डसिसकेपछि चाहिँ रगत बग्ने होइन, सँगसँगै किडनीमासम्म असर गर्ने र किडनी नै बन्द हुने, किडनीले नै काम गर्न कम हुने र जसले गर्दाखेरि चाहिँ तपाईँको डायलिसिससम्म गर्नुपर्ने अवस्था सिर्जना हुन्छ। अब यो भन्दै गर्दाखेरि अब सबभन्दा पहिले हाम्रोमा पाइने यी विषालु सर्प कति प्रकारका हुन्छन् त, यसलाई हामीले क्लासिफाई गर्नु पर्दाखेरि, यसलाई हामीले वर्गीकरण गर्नु पर्दाखेरि चाहिँ मूलत रूपमा एउटा चाहिँ तपाईँको न्युरोटक्सिक भन्छौँ, जसले चाहिँ स्नायुमा असर गर्छ, र अर्को चाहिँ तपाईँको हेमाटोटक्सिक भन्छौँ, जसले चाहिँ रगतमा असर गर्छ। अब स्नायुमा असर गर्छ भनेको के त भन्दाखेरि स्नायुमा असर गर्छ भनेको यसले स्नायुमा प्यारालाइसिस गराउने काम गर्छ। र कस्तो किसिमको प्यारालाइसिस भन्ने कुरा आउँदाखेरि चाहिँ यसले डिसेन्डिङ प्यारालाइसिस गराउँछ भनिन्छ। डिसेन्डिङ भनेको माथिबाट तल झर्ने होइन। अब जस्तै मानिलिउँ सुरुमा आँखाको लोथी आँखाको ढक्कनीले ढक्कनी उठाउन सक्दैन, जसलाई हामी टोसिस भन्छौँ अङ्ग्रेजीमा, हेर्नै नसक्ने होइन, आँखाको लोथी तल झर्ने अवस्थालाई हामी टोसिस भन्छौँ।
आँखा हेर्नै नसक्ने भन्न
सुरुमा त्यो टोसिस देखा पर्छ। त्यसपछि बिस्तारै त्यो प्यारालाइसिस बढ्दै जाने क्रममा चाहिँ अब बिरामीले जिब्रो बाहिर निकाल्न सक्दैन। त्यस्तै गरी बिस्तारै अझ त्यो प्यारालाइसिस बढ्ने क्रममा घाँटी उठाउन सक्दैन। त्यस्तै गरी प्यारालाइसिस बढ्ने क्रममा चाहिँ त्यसले गर्दाखेरि चाहिँ तपाईँको श्वास प्रश्वाससँग सम्बन्धित मांसपेशीहरू पनि प्यारालाइसिस हुन्छ, जसले गर्दाखेरि अब बिरामीले सास लिन सक्दैन, सास प्रश्वासमा गाह्रो हुन्छ। र यस्तो अवस्थामा चाहिँ बिरामीको हामीले एन्टिस्नेक भेनम मात्र दिएर हुन्न, कृत्रिम श्वास दिनलाई, कृत्रिम श्वास दिनको लागि भेन्टिलेटरसम्म राख्नुपर्ने हुनसक्छ।
पनि दिनुपर्ने।
किन भन्दाखेरि सर्पको हामीले जुन प्रतिविष दिन्छौँ, प्रतिविषले काम गर्ने भनेको चाहिँ तपाईँको जुन चाहिँ विष चाहिँ तपाईँको नसामा गएर बसिसकेको छैन, त्यो विषलाई मात्र काम गर्ने हो। त्यसले गर्दाखेरि यदि बिरामी श्वास प्रश्वाससँग सम्बन्धित समस्या नै आइसक्यो, ढिला नै प्रेजेन्टेसन भएको छ भने त्यस्तो बेलामा कृत्रिम तपाईँको भेन्टिलेटरमा राख्न सकेन, कृत्रिम श्वास प्रश्वास दिन सकेन भने चाहिँ मृत्युवरण गर्न पुग्ने हुन्छ। अब यो मेनली न्युरोटक्सिक सर्प कुन हुन्छ त भन्ने कुरामा चाहिँ एउटा कोब्रा हुन्छ, अर्को चाहिँ करेट हुन्छ। अब हामीले बुझ्नुपर्ने होइन। अब फेरि कोब्रा र करेटमा फरक पनि छुटाउनु पर्ने हुन्छ। अब कोब्रा र करेटमा कसरी फरक छुटाउन सकिन्छ भने प्रायः जस्तो कोब्राको डसाइमा चाहिँ घाउ हुन्छ, थाहा हुन्छ, र प्रायः जस्तो बिहान साँझको बखतमा हुन्छ बढी जस्तो भने चाहिँ करेटको टोकाइ चाहिँ प्रायः जस्तो रातिको बेलामा हुन्छ र रातिको बेलामा सुतेको बेलामा हुन्छ। अझ विशेष गरी भन्नुपर्दाखेरि सर्प तपाईँ अब यो हाम्रो वार्म ब्लडसँग एट्र्याक्ट हुन्छ, आउँछ, र हामीले आफ्नो करवट चेन्ज गर्दाखेरि, हाम्रो पोजिसन चेन्ज गर्दाखेरि, करवट फेर्दाखेरि चाहिँ त्यो उसले थ्रेट महसुस गरेर डस्ने गर्छ। र त्यस्तो अवस्थामा चाहिँ कहिलेकाहीँ त्यसको घाउ पनि देखिँदैन, एकदम सानो खालको निडल जस्तो खालको उसको फ्याङ्स हुन्छ, जस दाँत भन्छौँ। अब त्यसले चाहिँ डसेको थाहा पनि नहुन सक्छ, घाउ पनि नदेखिन सक्छ, या सानो रातो दाग जस्तो मात्र देखा पर्न सक्छ। र यसले गर्दाखेरि हामीलाई चाहिँ सबभन्दा ठुलो थ्रेट चाहिँ तराईको कन्टेक्समा कुरा गर्दाखेरि अब उहाँले कुरा उठाउनु भएको पनि त्यही, अब विशेष गरी करेतमा चाहिँ अब राति बच्चा सुतेको बेलामा आएर डस्यो, थाहा भएन। र यसको लक्षण फेरि कस्तो खालको हुन्छ भन्दाखेरि सिधै स्नायुबाट सुरु हुँदैन, आँखाको लोथी झर्नुभन्दा पहिला वाकवाकी लाग्ने, बान्ता हुने, पेट दुख्ने जस्ता लक्षण पनि आउन सक्छन्। अब यस्तो हुँदाखेरि चाहिँ आमा बुवाहरूले पनि बच्चाको आमा बुवा या अरूले पनि खानपानमा गडबडी भएको कारणले गर्दाखेरि पेटको समस्या हो भनेर पनि केही बेर चाहिँ अस्पतालमा नजाने, घरमै घरेलु उपचार गरेर बस्ने पनि देखिन्छ। र अन्तिम अवस्थामा जब आँखाको लोथी झर्न थाल्यो, श्वास प्रश्वासमा गाह्रो हुन थाल्यो, त्यसपछि अस्पताल पुग्दाखेरि चाहिँ यदि त्यो अस्पतालमा कृत्रिम श्वास प्रश्वास दिन सक्ने व्यवस्था छैन, यानि भेन्टिलेटर छैन भने चाहिँ त्यस्तो अवस्थामा चाहिँ बिरामीहरू रिफर हुने गर्छन्।
यो एकदमै धेरै ठुलो यो विस्तृतमा जाँदाखेरि चाहिँ अब सर्प चिन्न पर्यो, सर्पको डसाई चिन्न पर्यो, त्यसपछि उपचार जाने भन्ने कुरा भयो नि त।
अब सर्प चिन्न जरुरी छैन। म फेरि एकदम इम्पोर्टेन्ट कुरा चाहिँ के मेसेज दिएँ भन्दाखेरि उपचारको लागि हामीलाई सर्प चिन्न जरुरी छैन। अब तपाईँलाई मैले उदाहरणको रूपमा दिन्छु, यही केही समय अगाडि सिन्धुपाल्चोकबाट एकजना बुवा आउनुभयो, हातमा कोब्रा होइन, मोनोसिलेट कोब्रा भन्छौँ हामी, गोमन सर्प बोकेर नै आउनु भएको थियो। अनि उहाँले दाँत भाँचेर अझ बट्टामा लिएर आउनु भएको थियो। हामीले राख्यौँ उहाँलाई, हेऱ्यौँ, उहाँलाई कुनै पनि सर्पको लक्षण देखिएन, सर्पको विषको लक्षण देखिएन। अब यो बुझ्न के जरुरी छ भन्दाखेरि सबभन्दा पहिले इम्पोर्टेन्ट के छ भन्दा सबै सर्प विषालु हुँदैनन्। अब हामीसँग झन्डै झन्डै नेपालको डाटा हेर्ने हो भने 89 स्पिसिस छन्। 89 स्पिसिसमा 17वटा स्पिसिस चाहिँ तपाईँको विषालु हुन्छन्।
विषालु भयो।
अनि त्यसमध्येमा नि हामीसँग भएको प्रतिविष भनेको 4वटा सर्पको लागि मात्र हो, जसमा एउटा सहस्केल भाइपर छैन। र सर्पले, सबै सर्पले डस्दैमा पूर्ण रूपले विष नछोड्याउन सक्छ। अर्को चाहिँ होइन, सबै सर्प विषालु छैनन् एक नम्बरमा। र अर्को भनेको विषालु सर्पले टोके तापनि मैले भनिहालेँ, सिन्धुपाल्चोकमा मैले जुन उदाहरण दिएँ मेलाम्चीबाट आउनुभएको केसको, पूर्ण रूपले विष छोडाएको थिएन। पूर्ण रूपले विष नछोडेसम्म र लक्षण नदेखेसम्म हामी सर्पै बोकेर आए पनि उपचार गर्दैनौँ, प्रतिविष दिँदैनौँ जबसम्म।
अहिले अब जस्तो तराईमा सर्प चाहिँ एकदमै धेरै बिगबिगी छ, विशाल सर्पहरू तराईमा पाइन्छ भन्दै गर्दाखेरि यहाँले भनिहाल्नुभयो काठमाडौँमा पनि कोब्रा बोकेर टेकुसम्म आउनुभएको थियो नि त।
हजुर,
अहिले चाहिँ पहाडी जिल्लाहरूमा पनि सर्पको त्यो बिगबिगी चाहिँ फैलिँदै गएको अनि डसाईको घटनाहरू चाहिँ बढ्दै गएको त्यो देखिन्छ। अहिले टेकुमा चाहिँ के छ त्यस्तो?
अब हाम्रोमा चाहिँ अहिले पनि विशेष गरी होइन, कहिलेकाहीँ एकाध केसेसहरू चाहिँ न्युरोटक्सिक जुन चाहिँ तराईमा देखिने सर्पका डसाई लिएर आएका बिरामीहरू पनि छन्। तर प्राय अधिकांश केस चाहिँ हाम्रोमा आउने चाहिँ पिट भाइपर हो। फेरि पहाडमा हेर्ने हो भने चाहिँ पिट भाइपरमा चाहिँ विशेष दुई किसिमका, अब लोकल भाषामा बुझ्दाखेरि आँधो भन्छ नि प्रायः जस्तो बिरामीले, आँधो भनेको चाहिँ माउन्टेन पिट भाइपर हो, अर्को चाहिँ हरियो या हरियो भन्छन् होइन।
त्यसमा चाहिँ कुन कुन सर्पहरू पर्छन्? काठमाडौँमा धेरै
अब त्यो हजुर, त्यो भनेको चाहिँ ग्रिन पिट भाइपर हो।
हरियो पनि भन्दो रहेछ।
अब यो चाहिँ यो सर्पको डसाई हुँदाखेरि चाहिँ पानी फोका हुने, त्यहाँ रातो हुने, तातो हुने, त्यहाँ सुन्निने होइन, र त्यो सँगसँगै रगत पातलो हुने। तर हाम्रो सधैँ प्रायः जस्तो वर्षैनी हेर्ने हो भने 400-500को हाराहारीमा, कहिलेकाहीँ 600सम्म पनि पुग्छ, 500-600को हाराहारीमा हामीसँग केसेसहरू सधैँ हजुर, काठमाडौँ बाहेक काठमाडौँ नजिकैका पहाडी जिल्लाहरू भनौँ, सिन्धुपाल्चोक भयो, तपाईँको रामेछाप भयो होइन, कहिलेकाहीँ सिन्धुलीका पहाडी भेगका केसेसहरू पनि आउँछन्।
काठमाडौँमै।
त्यस्तै गरी धादिङको केसहरू भयो, नुवाकोटको केसहरू भयो, यो नजिकैको पहाडी जिल्लाबाट आउने प्रायः जस्तो चाहिँ तपाईँको पिट भाइपर नै आउँछन्। र अहिलेसम्म हामीले त्यति धेरै यसमा चाहिँ मृत्यु नै भएको चाहिँ हामीले त्यति धेरै देखेका छैनौँ।
काठमाडौँ उपत्यका आसपास पाइने पहाडी जुन भेग छ त्यहाँ चाहिँ पाइने जुन यहाँले सर्प उल्लेख गर्नुभयो, आधो सर्प, हरियो सर्प, ती सर्पहरूले टोकिसकेपछि चाहिँ उपचार गरिएन भने पनि मान्छेको मृत्यु हुने सम्भावना चाहिँ कति हुन्छ?
होइन, त्यति साह्रो हामीले अब हाम्रो आफ्नो अनुभवको मैले कुरा भने, किन भन्दाखेरि यसको विरुद्धमा हामीसँग एन्टिस्नेक भेनम छैन। यसमा हामीले जुन चाहिँ कोब्रा र करेटको विरुद्धमा दिने प्रतिविषले चाहिँ यसमा काम गर्दैन, त्यसले गर्दाखेरि हामी दिँदैनौँ। अब हामीले कहिलेकाहीँ केही केसेसहरूमा चाहिँ भित्र पेटभित्र रगत जम्दिने, मुखबाट रगत आइदिने, दिशा कालो गइदिने, भन्न खोजेको दिशामा रगत गइदिने भएर रगत गएको इतिहासहरू छन्। त्यस्तो अवस्थामा चाहिँ यदि रगत बगेको अवस्थामा चाहिँ रगतहरू चढाएका पनि छौँ हामीले होइन। तर हतपत यस्ता बिरामीहरूमा चाहिँ रगत पातलो भए तापनि ब्लिडिङ भएर मृत्यु नै भइहाल्ने चाहिँ देखिया छैन।
त्यो कुरा चाहिँ जस्तो अहिले हामीले केही समुदायमा पुगेर छलफल गरेका थियौँ र त्यहाँनिर सर्पदंशको बारेमा चाहिँ केही कुरा छलफल हुँदै गर्दाखेरि धेरैजनाले आफ्नो अनुभव बताउँदाखेरि त्यही आँधो सर्पले टोकेको अनि नमरेको, कुनै पनि त्यस्तो खालको असर चाहिँ कसैलाई पनि कसैको मृत्यु भएन, तर हस्पिटल पनि गइएन उपचार गर्नलाई, घरमै आफैले सफा पानीले पखालेर या धामीकोमा फुकेर र कसैले चाहिँ त्यो जडीबुटीको प्रयोग गरेर चाहिँ हामीलाई निको भएको छ भन्ने कुरा सुनाउनु भएको थियो। यसमा चाहिँ खास के हुन्छ?
अब यस्तो छ, मैले त्यही कारण भने सबभन्दा पहिले त सबै सर्प विषालु हुँदैनन् होइन। अब विषालु सर्प टोके पनि पूर्ण रूपले विष नछोड्या हुनसक्छ। त्यसले गर्दाखेरि अधिकांश बाइटहरू चाहिँ तपाईँको नन भेनमसको हुन्छ होइन, र पिट भाइपर्सको। पिट भाइपर विषालु हो, रगत पातलो हुन्छ। एकाध केसेसहरूको हाम्रो मृत्यु पनि भएको छ रगत धेरै बगेको कारणले गर्दाखेरि, विशेष गरी वृद्धहरूमा, बच्चाहरूमा चाहिँ र गर्भवती अवस्थाका महिलाहरूमा चाहिँ ब्लिडिङ भएको छ र त्यसले गर्दाखेरि धेरै कम्प्लिकेसन्सहरू आएका छन्। त्यस्तो बेलामा हामीले उपचार क्रममा चाहिँ रगत पनि चढाएका छौँ। कति बिरामी राम्रो भएका छन् भने कुनै कति बिरामी मैले अहिलेसम्म मेरो आफ्नो करियरमा 4 वर्ष 5 वर्षको करियरमा सर्पदंश व्यवस्थापन गर्दाखेरि तिनजना जति पेसेन्ट गुमाउनु पनि परेको अवस्था छ होइन। अब हुँदैन हुने भन्ने कुरा होइन। अब यसकै कुरा उपचार विधिको कुरा नै हो भने यही कुरा थाइल्यान्डमा हो भने चाहिँ थाइल्यान्डमा यसको बिचमा विरुद्धमा प्रतिविष छ र कहिलेकाहीँ के देखिन्छ भन्दाखेरि रगत यति पातलो हुन्छ कि त्यो रगत चाहिँ लामो समयसम्म पातलो भइदिने कि लगभग 2-3 हप्तासम्म पातलो भइदिने, अब तर ब्लिडिङ चाहिँ नहुने। त्यस्तो बेलामा चाहिँ हामी अस्पतालमा राखेर रगत पातलो हुन्जेलसम्म बिरामीलाई हामी घर पठाउँदैनौँ। अब कम्तीमा रगत अलिकति राम्रो नभएसम्म चाहिँ हामी पठाउँदैनौँ। त्यस्तो अवस्थामा चाहिँ अब कुनै एउटा खेती किसानी गर्ने मान्छे हो भने, कुनै व्यक्ति हुनुहुन्छ भने पनि उहाँको लाइफमा त ह्याम्पर पऱ्यो नि त होइन। उहाँले त 3 हप्तासम्म 4 हप्तासम्म काम गर्न पाउनु भएन नि त। त्यसले गर्दाखेरि जुन हुने फाइनेन्सियल बर्डन छ त्यो त छँदैछ नि त। त्यो कुराहरूले गर्दाखेरि चाहिँ कहिलेकाहीँ आफूलाई मलाई लाग्ने कुरा, जसरी थाइल्यान्डमा प्रतिविष हरियोको विरुद्धमा पनि प्रतिविष छ, त्यसरी प्रतिविष दिएको अवस्थामा चाहिँ उहाँ छिटो अब त्यस्तो छिटो निको भएर घर छिटो फर्किन सक्नुहुन्थ्यो कि भन्ने कुरा पनि लाग्छ।
छिटो निको हुने भयो, तपाई पनि सर्पदंशको उपचारबारे केही प्रश्न छन् भने कमेन्ट गर्न सक्नुहुनेछ। यति बेला हामी सर्पदंश उपचारबारे विशेष गरी कुराकानी गरिरहेका छौँ। सर्प विज्ञ हुनुहुन्छ, सर्प उपचार विज्ञ हुनुहुन्छ हामीसँग मिलन बज्राचार्य, डाक्टर मिलन बज्राचार्य। तपाईँको प्रश्न छन् भने कमेन्ट गर्दै गर्नुहोला। अहिले भने केही कमेन्टहरू यहाँ अलरेडी आइसकेका छन्, हामी यो कमेन्टतर्फै अलिकति उहाँहरूको जवाफमा केन्द्रित हुनुपर्छ जस्तो लाग्यो। सञ्जय मेसी दुवाडीको प्रश्न छ, कुनै अवस्थामा कुन सर्पले टोक्यो भन्ने थाहा हुँदैन, विषालु र अविषालु सर्पको टोकाइ हो भनेर थाहा पाउन सकिन्छ कि सकिँदैन भनेर सोध्नु भएको छ।
सकिन्छ।
विषालु र अविषालु सर्पको टोकाइमा थाहा पाउन सकिने कुरा मैले सुरुमा भने स्नायुमा असर गर्नेमा चाहिँ आँखाको लोथी झर्ने, सास प्रश्वासमा गाह्रो हुने, जिब्रो बाहिर निकाल्न नसक्ने, घाँटी सिधा गर्न नसक्ने अवस्थाहरू देखिन्छ। कोब्रामा चाहिँ तपाईँको सुन्निने हुन्छ होइन। अब त्यो कहिलेकाहीँ हामीले कोब्रामा प्रतिविष दिएर ठिक त पार्छौँ, तर त्यो घाउमा घाउ निको नभएर म चाहिँ सर्पदंश उपचार सम्बन्धी तालिम पनि चलाउँछु। म तराईको विभिन्न जिल्लाहरूमा पनि कार्यक्रमहरूमा इन्भल्भ छु। त्यसले गर्दाखेरि अब मैले देखेको अनुभवहरू बिरामीहरूको कहिलेकाहीँ हामी चाहिँ त्यहाँ जनस्वास्थ्यका यो हाम्रो सरकारवाला निकायहरू र जनप्रतिनिधि राखेर पनि कार्यक्रमहरू गर्छौँ र त्यो बेलामा चाहिँ सर्पदंश प्रभावित व्यक्तिहरूसँग कुरा गर्छौँ। त्यस्तो बेलामा चाहिँ अब हामीले प्रतिविष त दिएर पठाइदियौँ होइन, प्रतिविष दिएर ठिक त पार्यो, बिरामीको ज्यान त जोग्यो, तर त्यो घाउ चाहिँ निको नभएर उसले 8-10 लाखसम्म खर्च गरेको इतिहासहरू छन् ठाउँमा।
सर्पले टोकेको ठाउँमा।
अब एक त हुने भनेको त्यो 50% कोब्रा बाइटमा चाहिँ घाउ निको हुन टाइम लाग्छ, 1-2 महिनासम्म लाग्न सक्छ र कतिमा चाहिँ मासु कुहिएर झरेर फेरि अर्को मासु राख्नुपर्ने हुनसक्छ, स्किन ग्राफ्ट भन्छौँ हामी, ग्राफ्टहरू गर्नुपर्ने हुनसक्छ।
त्यो चाहिँ खास के भएर त्यस्तो हुन्छ?
त्यसले गर्दाखेरि चाहिँ यो पाटो चाहिँ अझ अलिकति सेन्सिटिभ लाग्छ। अब तपाईँको मान्छे त बच्यो, तर पछि इन्फेक्सनले यदि राम्रो उपचार गर्न सकेन भने
छिटै उपचार गर्न ल्याइयो अस्पताल भनेदेखि त्यो इन्फेक्सन हुने सम्भावना चाहिँ कम पनि हुन्छ।
होइन, त्यो भन्न सकिन्न। 50%मा हामीले डेटा हेर्ने हो भने, हाम्रो तथ्याङ्कहरूलाई केलाउने हो भने चाहिँ 50% केसेसमा चाहिँ तपाईँको त्यो पेसेन्टहरूमा घाउ निको पार्न गाह्रो छ कोब्राको।
सर्पले टोकिसकेपछि जस्तो कति समयभित्रमा चाहिँ यो विषालु सर्पले टोकेको अथवा यो अविषालु सर्प रहेछ भनेर छुट्याउन सकिन्छ?
त्यो लक्षणको आधारमा हो। लक्षण देखियो, अब जस्तै मैले अघि भने स्नायुमा असर गर्नेहरूको आँखाको लोती झर्ने कुरादेखि सुरु गरेँ मैले, त्यस्तै गरी कसैमा चाहिँ रगत बग्ने हुनसक्छ होइन। अब त्यस टोकेको ठाउँबाट होइन, कुनै पनि शरीरको कुनै पनि छिद्रबाट, नाक, मुख, मलद्वार, तपाईँको यो कुनै पनि कानबाट, कुनै पनि ठाउँबाट एक्सटर्नल ब्लिडिङ हुनसक्छ।
टोकेको ठाउँबाट।
त्यस्तै गरी कहिले इन्टरनल ब्लिडिङ हुनसक्छ, पेटभित्र रगत जम्दिने, टाउको मस्तिष्कभित्र रगत जम्दिने, जसले गर्दाखेरि पेसेन्ट सकमा जान्छ। सकमा गइसकेपछि बल्ल हामीलाई थाहा हुन्छ कि कहीँ ब्लिडिङ भयो कि भन्ने कुरा।
अर्को प्रश्न नवीन पीएमजीले लेख्नु भएको छ, विकट गाउँमा सर्पले टोकिहाले सर्पको टोकाई अस्पताल पुग्न धेरै घण्टा लाग्छ भने तत्काल उपचार के हुन सक्छ? सर्पको टोकाईबाट बच्ने उपाय के के हुन सक्छ? विषालु सर्प कसरी पहिचान गर्ने भनेर सोध्नु भएको छ।
अब एकदम राइटली भन्नुभयो, फर्स्ट एड के हुनसक्छ भन्ने कुरा भयो होइन। अब प्राथमिक उपचार के गर्ने त? प्राथमिक उपचारको बारेमा हामीले कुरा गर्नु पर्दाखेरि प्राथमिक उपचार भनेको चाहिँ सबभन्दा पहिले बिरामीले आत्या हुन्छ। त्यहाँ बिरामी मलाई सर्पले टोक्यो, हजुर अघि सर्प देख्नु पनि डराउनु भएको थियो होइन, सर्पले टोक्यो भनेपछि मान्छे त्यहीँ ढलिसक्छ। त्यस कारणले सबभन्दा पहिले हाम्रो उत्तरदायित्व के हुन्छ भन्दाखेरि रिएस्योर गर्ने, बिरामीलाई सान्त्वना दिने। सबै सर्प विषालु हुन्नन्, म फेरि भनिहाल्छु, सबै सर्प विषालु हुन्नन्। विषालु सर्पले डसे तापनि पूर्ण रूपले विष नछोडे हुनसक्छ र पूर्ण रूपले विष छोडे पनि उपचार सम्भव छ भनेर बिरामीलाई सान्त्वना दिनु पर्यो। त्यसपछि 2 नम्बरमा के गर्ने भन्दाखेरि हामीले do it right भन्छौँ। अर्को भनेको इमोबिलाइजेसन है। अब त्यहाँ तपाईँले सकेसम्म त्यो जुन चाहिँ भागमा डसेको छ त्यो भागलाई चल्न नदिने, खुट्टा हो भने खुट्टालाई चल्न नदिने, उसलाई हिँड्न नदिने, हातमा हो भने एउटा तपाईँले ट्रायङ्गुलर स्लिङ या गम्छा जस्तो लगाएर, कपडा लगाएर त्यो हातलाई चल्न नदिकन सपोर्ट राख्न सक्नुहुन्छ। र अब किताबहरूमा, स्ट्यान्डर्ड किताबहरूमा तपाईँले देख्नुहुन्छ भने त्यहाँ हामी ब्यान्डेजिङको कुरा पनि देख्छौँ। ब्यान्डेजिङ गर्ने, प्रेसर ब्यान्डेज लगाउने, स्प्लिन्टहरू लगाउने, कात्रो लगाउने भन्ने कुराहरू पनि देखिन्छ। तर रियल प्र्याक्टिसमा चाहिँ त्यो लाउन एक त त्यो हाम्रोमा कस्तो छ भन्दाखेरि अब एउटा सबभन्दा पहिले म डाटाबाट सुरु गर्छु। हाम्रो नेपालमा मृत्युमा, हाम्रो नेपालमा भएको अध्ययनको आधारमा के देखिएको छ भन्दाखेरि 40% व्यक्तिको चाहिँ यो भिक्टिमको चाहिँ गाउँघरमै डेथ भएको छ, 40%को ट्रान्सपोर्टको टाइममा डेथ भएको छ र 20%को मात्र अस्पतालमा डेथ भएको छ। भनेपछि अब हामीले यदि ट्रान्सपोर्टलाई मात्र छिटो गराउन सक्यौँ, अब हाम्रो अहिले उद्देश्य के छ, सब त्यहाँ हामीसँग स्रोत साधन उपलब्ध छ, सबै कुरा छ भने गर्ने, छैन भने अलिअलि सक्दो चल्न नदिने, इमोबिलाइज गर्ने र सक्दो चाँडो अस्पताल पुर्याउने। अस्पताल पुर्याउनको लागि फेरि कस्तो छ भन्दाखेरि हाम्रो गाउँघरमा एम्बुलेन्स चाहियो, एम्बुलेन्स कुर्ने, एम्बुलेन्स कहाँ गएको छ, त्यो एम्बुलेन्स आएपछि फेरि चढाउने लैजाने भन्ने कुरा छ। एम्बुलेन्स चाहिँदैन, सक्दो चाँडो अस्पताल लग्नु सक्नुभयो भने उपचार सम्भव छ।
जे छ सवारी साधन त्यसैमा चढाएर लिएर जाँदा भयो।
त्यसमा छ। अब त हामीले पूर्वमा हेर्ने हो भने पूर्वमा मोटरसाइकलमा जसरी यहाँ पठाउ गरिन्छ या इनड्राइभ गरिन्छ त्यसरी नै राइडर र पिलो राइडरको बिचमा भिक्टिमलाई राखेर उनीहरूले गरेको एउटा अध्ययन छ। त्यो अध्ययनमा चाहिँ त्यसरी ट्रान्सपोर्ट गर्दाखेरि चाहिँ धेरै मान्छेको ज्यान बचेको देखिएको छ।
अहिले त हरेकको घरमा मोटरसाइकल प्राय हुन्छ नै होइन, कसै नभए पनि घरमा नभए पनि छिमेकमा हुन्छ।
हजुर,
अनि टोकिहाल्यो भने एम्बुलेन्स नकुर्ने, मोटरसाइकलमै भए पनि राखेर अस्पताल पुर्याउने।
अस्पतालमा पुर्याउने
त्यसमा अब अघि यहाँले भने जस्तो त्यो चुनौती चाहिँ हुन्छ जस्तो लाग्यो, इमोबिलाइजर जुन चाहिँ सकेसम्म हलचल गर्न नदिने गरी।
नदिने, तर अब त्यो भन्दैमा चाहिँ अब मैले भनिहालेँ नि, अब किताबलाई हेर्ने हो भने, हामी स्ट्यान्डर्ड टेक्स्ट बुकलाई हेर्ने हो भने त उनीहरूले ब्यान्डेज नै लगा भन्छ होइन, तर ब्यान्डेज सधैँ सबै ठाउँमा हुँदैन। ब्यान्डेज खोज्ने टाइममा खोज्न थाल्यो भने, हामीले सिकायौँ भने ब्यान्डेज खोज्ने टाइम उनीहरूले गर्दाखेरि उनीहरूको टाइम लस हुन्छ। त्यो अब हामीले जस्तै अघि हजुरले ट्रेडिसनल प्र्याक्टिसको कुरा पनि गर्नुभयो होइन, अब जडीबुटी लगाउने, झार जस्तै तराईमा झारफुक गर्ने, झारफुकले त के गरिन्छ खासै हामीले बिरामीलाई हार्म त गर्दैनौँ, तर बिरामीलाई कसरी हार्म भइरहेको हुन्छ भन्दाखेरि बिरामीको टाइम लस भइरहेको हुन्छ।
झारफुक गर्ने
टाइम भनेको यसमा समय भनेको नि यसमा सबभन्दा महत्त्वपूर्ण पार्ट भयो।
महत्त्वपूर्ण हुने भयो।
त्यसले गर्दाखेरि अब मानिलिउँ झारमुलो लगाइदियो, टाँसिने ढुङ्गा हुन्छ, तराईतिर प्र्याक्टिस गरिन्छ या झारफुकै गर्यो भने पनि त्यसले गर्दाखेरि के भन्दाखेरि बिरामी समयमा टाइममा अस्पताल पुग्थ्यो नि त, त्यो अस्पतालमा पुग्न सकेन, जसले गर्दाखेरि ढिला अस्पताल पुग्ने कारणले गर्दाखेरि मैले भनिहालेँ सास प्रश्वासमा समस्या भयो र त्यो बेलामा त्यहाँ त्यो ठाउँमा भेन्टिलेटर छैन या कृत्रिम श्वास दिनलाई कुनै व्यवस्था छैन भने चाहिँ बिरामीलाई बचाउन कठिन हुन्छ।
यहाँले अघि बाटोमा लैजाँदै गर्दाखेरि 40% को मृत्यु हुन्छ भन्नुभयो, त्यो चाहिँ खास के कारण, लाँदाखेरि ढिला भएको अथवा इमोबिलाइजर जुन छ नि हामीले चाहिँ राम्रोसँग राख्न नसकेकोले
हजुर, हाम्रो भन्नु खोजेको अब त्यो चाहिँ मेन मैले ट्रान्सपोर्टलाई किन दिएँ भन्दाखेरि ट्रान्सपोर्ट जस्तै अब हामी ठ्याक्क हाम्रो त्यो बेलामा हामीसँग स्रोत ट्रान्सपोर्ट गर्न सक्ने स्रोत साधन नहुने होइन, र सँगसँगै के हुने भन्दाखेरि एम्बुलेन्सलाई कुरेर बस्ने, त्यस्तै गरी अर्को भनेको पहाडी बाटो, हाम्रो बाटोले गर्दाखेरि चाहिँ टाइममा अस्पताल पुग्न नसक्ने।
ढिलाइ हुँदा गर्दाखेरि। जस्तो अघि यहाँ
र अर्को भनेको हाम्रो जुन अन्धविश्वासहरू छन् त्यसले गर्दाखेरि पनि अलमल हुने होइन, यो त त्यो फल्ना हाम्रो बुवाले फुकिदिनु भयो भने निको हुन्छ, उहाँले दिनुभयो भने औषधि निको हुन्छ भनेर त्यहाँ विश्वास गर्ने, विश्वास गरेर जसरी पनि डिले भइदिने, त्यस्तो कारणले गर्दाखेरि चाहिँ
नवीनजीको प्रश्नमा जस्तो पहाडी इलाका जहाँनिर चाहिँ यातायातको राम्रो सुविधा छैन, भए पनि बाटो बनेको भए पनि स्वास्थ्य चौकी केही टाढा हुन्छ अनि पुर्याउँदा पुर्याउँदै घन्टा समय बितिसक्छ, 2 घन्टा पनि बितिसक्छ। त्यस्तो बेलामा चाहिँ मान्छेको मृत्यु हुने जोखिम यहाँले भन्छ समयमै लैजान चाहँदाखेरि पनि नभ्याउने स्थिति छ नि। त्यस्तो बेलामा चाहिँ प्राथमिक उपचार गर्ने भनेको यतिले बचाउन सकिन्छ या के हुन सक्छ? अब यहाँले जुन जुन भन्नुभएको थियो
अब हेर्नुहोस्, अब प्राय हेर्ने हो भने करेटको हाम्रोमा विशेष मृत्यु गराउने भनेको करेट हो। करेटको चाहिँ तपाईँसँग 5-6 घन्टा हुन्छ। अलिकति सर्ट टाइम भनेको चाहिँ अलिक छिटो लक्षण देखा पर्ने भनेको चाहिँ कोब्राको हो। कोब्रामा चाहिँ अलिक छिटो लक्षण देखा पर्छ र प्राय जस्तो अब फेरि कोब्रा देखिने भनेको मैले स्ट्याटको कुरा गर्नुपर्दाखेरि या तथ्याङ्कको कुरा गर्नुपर्दाखेरि प्राय कोब्रा देखिने या कोब्राको डस्ने भनेको नि तराईमा हो। त्यहाँ चाहिँ अब यदि डिले नगर्ने हो, इमिडिएटली लैजाने हो भने चाहिँ हामीले स्वास्थ्य चौकीसम्म चाहिँ सर्पदंश उपचार केन्द्र, अझ स्वास्थ्य चौकी भन्दा पनि सकिन्छ, सर्प उपचार केन्द्रमा पुर्याउन सकिन्छ।
नजिकै स्वास्थ्य चौकी 1 किलोमिटर 2 किलोमिटर आधी घण्टाभित्रमा चाहिँ पुग्न सकिन्छ सर्पदंश उपचार केन्द्र नै। अर्को प्रश्न आवास जङ छेत्रीले गर्नुभएको छ, सर्पले टोकेपछि पहिलो 30 मिनटमा सर्वसाधारणले के गर्नुपर्छ र के चाहिँ कदापि गर्नै हुँदैन? अलरेडी आइसकेको छ आउन चाहिँ।
हजुर, आइसकेको छ। गर्दै नहुनेमा चाहिँ मैले अलिकति जोड लगाएँ। कतिले चाहिँ मल, अरू जनावरको मलहरू लगाउने, गोबर मल लगाउने, काट्ने, अनि काटेर विष निचार्ने अनि चुस्ने, फिल्मतिरको इन्फ्लुएन्स हुनसक्छ, त्यस्तो कामहरू चाहिँ गर्नु भएन।
गोबर मल लगाउने गर्नुहुँदो रहेछ,
र अर्को भनेको मैले फेरि पनि भने अब यसमा चाहिँ मेन भनेको हाम्रो समय हो। समयमा अस्पताल लैजानु भयो भने बचाउन सकिन्छ। त्यसले गर्दाखेरि अरू कुनै पनि झारफुकदेखि लिएर अरू कुनैमा पनि अलमल नगर्ने। र अर्को भनेको हाम्रो उसमा प्र्याक्टिसमा के देखिन्छ भन्दाखेरि टाइट टर्निकेट लगाउने। त्यो भनेको बेस गरी कुनै पनि भाग जस्तै हातमा टोकेको छ भने त्यसको ठ्याक्क माथिल्लो भागमा चाहिँ बेस गरी एक डोरीले बाँध्ने, कसेर बाँध्ने होइन।
एक बित्ता माथि जति बाँध्ने गर्नुहुन्छ कसेर।
अब हाम्रो उद्देश्य के हो भन्दाखेरि सर्पले डसिसकेपछि चाहिँ मासुमा विष छोड्यो, त्यो मासुबाट विष चाहिँ लिम्फेटिक्स भन्ने अर्को सर्कुलेसन हुन्छ हाम्रो शरीरमा, त्यसको माध्यमबाट चाहिँ शरीरमा फैलिने हुन्छ। यदि हामीले कसेर बाँध्थ्यौँ होइन, मानिलिउँ विषालु सर्पले टोकेको छ या मानौँ भाइपरले टोकेको छ, आँधो सर्पले टोकेको छ, त्यसमा कसेर बाँध्थ्यौँ, जसले गर्दाखेरि रक्त सञ्चारै कम त्यहाँ हुन सकेन, जसले गर्दाखेरि चाहिँ पछि बिरामी कम्पार्टमेन्ट सिन्ड्रोम भन्ने एउटा उसमा गएर पछि हातै काट्न पर्ने अवस्थाहरू पनि धेरै देखिया छ। त्यसले गर्दाखेरि अर्को गर्नै नहुने भनेको चाहिँ टाइट टर्निकेटहरू लगाउने।
अर्को प्रश्न कर्ण ती खत्रीजीले सोध्नु भएको छ, सर्पलाई पनि हाम्रो विष लाग्छ रे, कि यो कुरा साँच्चै हो र भनेर सोध्नु भएको छ। यो त अचम्मैको प्रश्न,
सर्पलाई हाम्रो विष त्यस्तो हुँदैन, हाम्रो मिथ्या हो।
यो मिथ्या हो।
अब हामीसँग विष हुने भए त हामीले कसैलाई अरूलाई टोकेर या डसेर अरूको त मृत्यु हुँदैन, यसमा यो मिथ्या हो।
अर्को प्रश्न छ मेघराज दाहालजीको, उहाँले लेख्नु भएको छ, नेपालको पहाडी भूभागमा कति प्रकारका विषालु र अविषालु सर्पहरू छन्? यस्तो दुर्गम ठाउँमा विषालु सर्पले टोकेमा के गर्ने? अघि पनि कुरा आएको छ दुर्गम
पहाडी हाम्रो विशेष गरी पहाडमा देखिने मेन प्रमुख सर्प चाहिँ तपाईँको मैले अघि पनि भने आँधो सर्प र हरियो सर्पहरू पनि विषालु सर्पको रूपमा लिँदाखेरि त्यो बाहेक हाम्रोमा धामन देखिन्छ। यो धामन अविषालु सर्प हो। त्यस्तै गरी पानी सर्प भन्छौँ हामी, जसलाई चेकर किलब्याक भन्छ, ढोडिया भनिन्छ, चेकर किलब्याक भन्छौँ अङ्ग्रेजीमा।
ढडिया पनि भन्छ तराईमा।
यिनीहरू पनि अविषालु हुन्छन्। त्यस्तै गरी बुवासो सर्प हुन्छ। यो बुवासो सर्प चाहिँ फेरि हेर्दाखेरि करेट करेट जस्तै देखिन्छ, धेरैले करेटले टोक्यो डस्यो भन्ने भन्ने हुन्छ, तर करेट करेट जस्तै खानेको बुवासो सर्प छ, यो पनि अविषालु हुन्छन्। र अब बढ्दो यो तपाईँको क्लाइमेट चेन्ज र त्यो सँगसँगै हुने जुन चाहिँ तपाईँको धुवानीहरू छन्, जसमा चाहिँ पाइपहरू तराईबाट आउँछ नि त, पाइपहरू आउँछ, तपाईँको दाउरा काठहरू आउँछ, त्यो धुवानी गर्ने क्रममा चाहिँ कति विषालु सर्प तराईमा देखिने विषालु सर्पहरू पनि त्यही काठमा लुकेर या तपाईँको पाइपहरूमा लुकेर पहाडी ठाउँहरू पनि आएको देखिन्छ। तर त्यति धेरै इन्सिडेन्सेसहरू चाहिँ आएको देखिँदैन। रेस्क्यु चाहिँ भएको छन्, तर त्यो बाइटहरू चाहिँ अलिक कमै छन्।
अब तराईका सर्पहरू पहाडको हावापानीमा पनि बाँच्न सक्ने भएका हुन् अथवा के हो त यो चाहिँ?
हजुर, अब यो क्लाइमेट चेन्जको कारणले गर्दाखेरि तराईमा पाइने सर्पहरू अहिले आएर पहाडी भेगमा पनि बाँच्न सक्ने अवस्थाहरू चाहिँ भइसकेको छ।
सर्पदंश र उपचारबारे केही पनि प्रश्न छन् भनेदेखि तपाईँले कमेन्ट गर्न सक्नुहुनेछ। यति बेला हामी प्रत्यक्ष प्रसारणमा छौं। सामुदायिक सूचना नेटवर्क सीआईएन मार्फत तपाईँले हामीलाई नजिकैको सामुदायिक रेडियो मार्फत पनि सुनिरहनु भएको छ। कम्युनिटी इन्फर्मेसन नेटवर्क सीआईएनको फेसबुक पेज हो र यो पेज मार्फत तपाईँले हामीलाई प्रत्यक्ष हेरिरहनु भएको छ। कमेन्ट गर्नुभयो भने तत्कालै तपाईँले प्रश्नको जवाफ पनि पाउनुहुनेछ। यति बेला अर्को कमेन्टतर्फ लाग्दैछौँ हामी। टीकाराम केसीजीको प्रश्न छ, विषालु सर्पबाट कसरी जोगिने, कहाँ जहाँ विकट छ त्यहाँ तुरुन्तै अस्पताल पुग्न कठिन हुन्छ भन्नुभएको छ। धेरैको समस्या रहेछ यो चाहिँ अलिकति।
यो एकदम उहाँले फेरि सोध्नुभएको प्रिभेन्सनको पार्ट सोध्नु भएको छ, कसरी बस्ने भने यो एकदम इम्पोर्टेन्ट कुरा छ। अब सबभन्दा पहिले बस्नको लागि हामीले के गर्नु पऱ्यो, तपाईँको कोब्राहरू चाहिँ बिहान र बेलुकाको समयमा बढी एक्टिभ हुन्छ। अब यसमा चाहिँ के गर्न सकिन्छ भन्दाखेरि राति हिँड्नु परेको अवस्थामा चाहिँ बुट लगाउने, गमबुट लगाउने, सर्वदंश प्रभावित क्षेत्रहरूको विशेष गरी कुरा गर्नु पर्दाखेरि चाहिँ त्यहाँ चाहिँ गमबुट लगाउने, टर्च बोक्ने, लट्ठी बोक्ने, जसले गर्दाखेरि कोही आउँदैछ भन्ने बारेमा अलर्ट होस्। अब हामीले अचानक कुल्चिदियौँ भने उसले डिफेन्सिभ रूपमा बाइट गर्ने हो। त्यो कुराबाट बच्नको लागि लट्ठी टेक्दै आउनु भएको छ, लट्ठी हलाउँदै आउनु भएको छ, होइन, ठोक्दै आउनु भएको छ। त्यस्तै गरी तपाईँले टर्च बाल्नु भएको छ भने तपाईँ त्यसबाट बच्न सक्नुहुन्छ। त्यस्तै गरी घर वरिपरि चाहिँ त्यो दाउराको भारीहरू नराख्ने, त्यहाँ चाहिँ लुकेर बस्दिन सक्छ सर्प कहिलेकाहीँ। अनि सर्प पनि तपाईँको घरमा तपाईँलाई डस्छु भनेर आउने होइन, सर्प आफ्नो आहारा खोज्दै आउने हो। उसको आहारा भनेको घरभित्र पाउने तपाईँको मुसा छुचुन्द्रोहरू हुनसक्छ। अनि त्यसले गर्दाखेरि चाहिँ उनीहरूलाई हामीले छिर्न दिएनौँ भने सर्प पनि आउँदैन। त्यसले गर्दाखेरि घर वरिपरिका खाल्टाखुल्टीदेखि लिएर अब जुन चाहिँ प्वालहरू छन् सबैलाई टाल्ने, त्यो गर्न सकिन्छ। र अर्को भनेको चाहिँ हाम्रो विशेष गरी करेट चाहिँ रातिको टाइममा आएर डस्ने हुन्छ होइन, त्यसले गर्दाखेरि भुइँमा सुत्नु भएन होइन। ल ठिक छ, भुइँमै सुत्न परेको अवस्थामा पनि झुल लगाउने, झुल लगाउँदाखेरि चाहिँ त्यो सर्पभित्र मजाले झुललाई त्यो दस्ना तल छिराउने हो, टाइटली राख्ने हो भने तपाईँ लामखुट्टेको टोकाइबाट हुने रोगबाट पनि बच्नुभयो र सँगसँगै सर्पदंशबाट पनि बच्न सक्नुभयो।
अर्को प्रश्न मनोज कुमारले लेख्नु भएको छ, सर्पले टोकेको मान्छे मर्यो भने 24 घण्टासम्म आइसियुमा राख्दा मांसपेशी पुनर्निर्माण हुन्छ अनि मान्छे जीवित हुने सम्भावना चाहिँ कतिको छ भनेर सोध्नु भएको छ।
मिथ्या हो। अब मरिसकेको मान्छे जीवित हुने भनेको मसिनमा राखेर हुँदैन, तर लगभग सर्पदंशले डसेर बिरामी चाहिँ श्वास प्रश्वासमा समस्या भएर अचेत अवस्थामा पनि आउन सक्छ र त्यस्तो बेलामा चाहिँ समयमा अस्पताल भयो र समयमा अस्पतालमा पुगेर कृत्रिम श्वास प्रश्वासमा राख्न सक्यो भने चाहिँ त्यस्ता बिरामीहरू बाँचेर गएको पनि धेरै इतिहासहरू छन्।
जस्तो समाजमा गाउँघरतिर चाहिँ सर्पले टोकिसकेको मान्छेलाई उहाँले भने जस्तै सास फेरेको छैन, धड्कन चलेको छैन, तर 2 दिनसम्म पानीमा डुबाएर राख्दाखेरि बाँच्छ कि बाँचेको यस्तो कुराहरू पनि हामीले आफ्नै आँखाले देखेको छौँ पनि भन्नुहुन्छ कि, त्यसमा चाहिँ के हुन्छ खासमा त्यो चाहिँ?
अब त्यो अरू कुनै कारणले गर्दाखेरि हुनसक्छ यो, किन भन्दाखेरि सास चलेको छैन, धड्कन चलेको छैन भन्नको लागि हामीले हातले छामेर सुनेर मात्र नहुन सक्छ। त्यस्तो अवस्थामा चाहिँ धड्कन चलि नै रहेको हुनसक्छ। जबसम्म हामी इसिजी गर्दैनौँ, इकोकार्डियोग्राफी गर्दैनौँ, तबसम्म हामीले धड्कन चलाएको छ छैन भन्न त्यसलाई कन्फर्म गर्न चाहिँ गाह्रो हुन्छ।
अर्को प्रश्न चाहिँ जयकृष्ण चौलागाईले लेख्नु भएको छ, यसरी सर्पले टोकिहाल्यो भने अस्पताल जान सम्भव छैन भने त्यो सर्पको टोकाइबाट कसरी बच्न सकिन्छ होला भन्नुभएको छ। के खालको प्रश्न, बस्ने उपाय नै लगभग टोकिहालेमा के गर्ने भन्ने कुरा चाहिँ उहाँले गर्नुभएको छ।
के खालको भन्छ हजुर।
अघि पनि यहाँले भनिसक्नुभएको छ, त्यसलाई छोटकरीमा भन्दाखेरि अब भर्खरै हाम्रो लाइभमा जोडिनु भएको श्रोताको लागि, दर्शकको लागि।
अब सबभन्दा पहिले त हामीले सान्त्वना दिने, सबै सर्प विषालु हुन्, विषालु सर्पले टोके तापनि पूर्ण रूपले विष नछोड्न सक्छ र पूर्ण रूपले विष छोडे पनि हामीसँग उपचार सम्भव छ भनेर बिरामीको मनोबल बढाउनु पर्यो। त्यसपछि 2 नम्बरमा चाहिँ हामीले सक्दो त्यो जुन चाहिँ भागमा डसेको छ त्यो भागलाई चल्न दिनु भएन। हातमा छ भने सजिलो छ, कुनै किसिमको ट्रायङ्गुलर स्लिङ सपोर्ट गर्न सक्ने कुनै रुमालै गम्छा पनि लगाउन सक्छौँ। त्यस्तै गरी खुट्टामा टोकेको छ भने उसलाई चल्न नदिने, हिँड्न नदिने, उचालेर तपाईँले गाडीमा राख्नुभयो या मोटरबाइकमा राख्नुभयो भने चाहिँ मिनिमल मुभमेन्ट हुन्छ र तपाईँको त्यो विष फैलिनलाई चाहिँ त्यसले डिले गराउँछ। र त्यसपछि अलमल नगरिकन, कसैको कुरा नसुनिकन सक्दो चाँडो स्वास्थ्य संस्था पुर्याउने
अर्को प्रश्न आकाश चौधरीको रहेको छ, सर्पले टोकेपछि पहिलो 30 मिनटमा मानिसहरूले गर्ने सबैभन्दा ठूलो गल्ती के हो र सही प्राथमिक उपचार वास्तवमा के हो भनेर सोध्नु भएको छ। उहाँ कैलालीबाट हुनुहुँदो रहेछ। यो विषय पनि अघि हामीले कुरा चाहिँ गऱ्यौँ, अब फेरि पनि दोहोऱ्याएर भन्दाखेरि छोटकरीमा।
कुरा गरिसकेँ। अब प्राथमिक उपचार भनेको मैले सबभन्दा पहिले मैले सुरुमा भने सान्त्वना दिने, तपाईँको त्यो भागलाई चल्न नदिने र सक्दो चाँडो अस्पताल पुर्याउने, कुनै पनि किसिमको झारफुक, कुनै पनि किसिमको तपाईँको डिले चाहिँ नगर्ने, कुनै पनि जडीबुटी लगाएर होइन। त्यसपछि तपाईँको त्यसपछि चाहिँ तपाईँले गर्ने नहुने कुराहरूमा चाहिँ त्यही तपाईँले चिर्ने, काट्ने, चुस्ने जस्ता कामहरू या मलहरू लगाउने, गोबर लगाउने, झारमुलो लगाउने, फुक्ने, त्यस्तोमा चाहिँ हामी बस्नु भएन।
अर्को प्रश्न चाहिँ परिवर्तन नवीन मगरको छ, यदि ग्रामीण भेगमा सर्पले टोक्यो भने प्राय कसरी पत्ता लगाउने, यो विषालु सर्प हो वा होइन भनेर चिन्न चाहिँ गाह्रो हुन्छ, किनकि त्यहाँनिर त्यति धेरै सर्प विज्ञहरू हुँदैनन्।
हामीलाई सबभन्दा पहिले उपचार गर्नलाई बुझ्नुपर्ने कुरा के भन्दा सर्प चिन्न जरुरी छैन। हामीले उपचार गर्ने भनेको लक्षण आएपछि गर्ने हो। कोब्राले डसे तापनि लक्षण देखाएको छैन भने हामी उपचार गर्दैनौँ। हामीलाई थाहा चाहिँ हुनु पर्यो दुई किसिमको सर्प हुन्छन्, एउटा चाहिँ स्नायुलाई असर गर्ने, अर्को रगतलाई असर गर्ने। स्नायुलाई असर गर्ने भनेको आँखामा चाहिँ प्यारालाइसिस हुने हो। प्यारालाइसिस माथिबाट सुरु भएर तल सर्दै जाने हो। सबभन्दा पहिले साधारण रूपमा हेर्ने हो भने चाहिँ हामीले सबैलाई भन्नुपर्दाखेरि आँखाको लोथी उठाउन नसक्ने, आँखाको लोथी झर्ने, अर्को जिब्रो बाहिर निकाल्न नसक्ने र त्यस्तै गरी घाँटी तपाईँको गर्दनलाई गर्दनको मांसपेशी कमजोर भएर गर्दन उठाउन नसक्ने, तर त्यस्तै गरी बिस्तारै सास प्रश्वाससँग सम्बन्धित मसल्सहरू चाहिँ कमजोर भएर सास प्रश्वासमा समस्या आएर मृत्युसम्म वरण गर्नुपर्ने अवस्था हुन सक्ने भयो। र यो सँगसँगै कोब्रामा हो भने चाहिँ सुन्निने, रातो हुने, घाउ निको नहुने अवस्थाहरू देखिन्छ, दुख्छ भने करेटमा सानो निडल जस्तो सुई हुन्छ, त्यसले टोकेको पनि थाहा हुन्न, केले टोक्यो केले टोक्यो जस्तो हुन्छ। कहिलेकाहीँ चाहिँ रातो सानो दाम मात्र हुन्छ। र यस फेरि करेटमा के हुन्छ भन्दाखेरि अब स्वेलिङ र दुइटामा हुने भनेको स्नायुलाई असर गर्ने, कोब्रामा तपाईँको लोकल साइन्स देखिने भयो भने करेटमा कुनै पनि किसिमको साइन नदेखिन सक्ने भयो र करेटमा चाहिँ वाक वाक उल्टी हुन सक्ने भयो।
अर्को प्रश्न बिन्दु चौधरीजीले लेख्नु भएको छ, सर्पले टोकेपछि धेरै मानिस किन अझै पनि झारफुकमा विश्वास गर्छन्? झारफुक गर्ने व्यक्तिले विष तानिदिन्छु भन्ने दावी कतिको सही हो?
अब यस्तो हो, मैले सुरु पनि भने हाम्रोमा प्राय जस्तो सर्पदंश चाहिँ अविषालु सर्पबाट भएको हुन्छ र अब हामीले हेर्दाखेरि चाहिँ उहाँहरूले निको पारेको देख्छौँ होइन। अब उहाँहरूले 100मा तपाईँको 50-60 जनालाई निको पारिसकेको देख्छौँ। त्यसले गर्दाखेरि हामीलाई विश्वास के लाग्छ, 100मा 50-60। अब हामीले उहाँहरूले असफलता हेर्दैनौँ, खालि सफलतालाई मात्र याद गर्छौँ। त्यसले गर्दाखेरि चाहिँ अब उहाँले फल्लाको छोरालाई पनि बचाएको थियो, फल्लाको छोरीलाई बचाएको थियो भन्ने खालको एउटा विश्वास हुन्छ। त्यसले गर्दाखेरि हामी त्यहाँ जान्छौँ। अब त्यो हाम्रो आफ्नो पाटो नै छ। त्यसले गर्दाखेरि अहिले आएर चाहिँ मलाई कस्तो लाग्छ भन्दाखेरि जनसमुदायलाई मात्र जागरुक बनाएर भएन होइन। अब हामीले उहाँहरूलाई पनि जो चाहिँ हाम्रो समुदायमा रहने हाम्रो जो सोकल्ड हिलर्सहरू हुनुहुन्छ उहाँहरूलाई पनि हामीले एडभोकेसी गर्नुपर्छ। ठिक छ, तपाईँहरूले ठिक गर्नुभएको छ, तर अबको दिनमा चाहिँ यदि यस्तो आँखाको लोती झर्ने समस्या देखियो के भयो भने चाहिँ यो चाहिँ विषालु सर्प नै हो, यसलाई चाहिँ प्रतिविष नदिकन ठिक हुँदैन, त्यस्तो बिरामीलाई चाहिँ रिफर गरिदिनु होला। समयमा स्वास्थ्य संस्था पठाउँदाखेरि अझ तपाईँकै गरिमा बढ्छ भन्ने तरिकाले उहाँहरूलाई पनि साथमा लिएर जानुपर्छ जस्तो चाहिँ लाग्छ।
सम्झाउनु पर्यो, बुझाउनु पर्यो।
हजुर,
जनचेतनाको चाहिँ अलिकति अभाव देखियो यहाँनिर समुदायमा पनि, जो झारफुक गर्नुहुन्छ उहाँमा पनि।
देखियो। अब उहाँहरूको त फेरि कस्तो भन्दाखेरि अब प्रतिष्ठा नै त्यही कुराले गर्दाखेरि भइरहेको छ होइन। अनि त्यसले गर्दाखेरि उहाँहरूले गर्न सकिएन भन्ने खालको कुरा आयो भने त प्रतिष्ठामा नि आँच आउँछ भन्ने खालको फिलिङ्सले गर्दाखेरि पनि उहाँहरूले समयमै केसहरू नपठाइदिने त्यस्तो पनि देखिएको छ।
जस्तो लक्षण देखा परेपछि चिनिन्छ भन्नुभयो नि त यहाँले, तर लक्षण देखा पर्दा पर्दै उपचारमा ढिलाइ पो हुने हो कि भन्ने आशंका पनि छ नि त अर्को।
होइन, हामीले जस्तो सर्प बोक्यो, मैले सर्पै बोकेर आउनुभयो, तपाईँले कोब्रै बोकेर आउनुभयो, लक्षण देखाएको छैन, म उपचार गर्दिनँ। तर यस्तो यदि तपाईँले तपाईँको समुदायमा सर्प चिन्नुभयो भने चाहिँ हाम्रो जस्तो कन्टेक्समा चाहिँ होइन, तपाईँले समयमा अस्पतालमा गएर अब्जर्भेसनमा बस्न सक्नुहुन्छ। त्यो अवस्था चाहिँ त्यसले सृजना गर्न सक्छ। तर कहिलेकाहीँ सर्प चिन्न साह्रै गाह्रो हुन्छ होइन। कहिलेकाहीँ तपाईँ गोमनले टोक्यो भन्छ, अन्तिममा धामनले टोक्या हुन्छ। दुलोभित्र छिरेको धामनलाई हेर्ने हो भने सर्प विज्ञले नै हेर्नुभयो भने पनि यो धामन हो कि गोमन हो चिन्याउन गाह्रो हुन्छ। त्यस्तै गरी अरू मैले भनिहालेँ, ब्वासो सर्प र करेटमा छुट्याउन अलिकति गाह्रो हुनसक्छ कहिलेकाहीँ। अचिङ्गर जस्ता सर्प र तपाईँको रसल भाइपरमा छुट्याउन गाह्रो हुनसक्छ।
त्यसो भइसकेसम्म छिटो चाहिँ अस्पतालै पुर्याउनु पर्ने भयो होइन।
अस्पताल जाने, हजुर
तर कहिले कहिले चाहिँ जस्तो तराईको कुरा गर्दाखेरि धेरैजना भुइँमा पनि सुतिरहनु भएको हुन्छ अनि मुसाहरू पनि उत्तिकै हुन्छन् होइन।
हजुर
अनि सर्पले टोकेको हो अथवा मुसाले टोकेको हो त्यो कन्फ्युज भएर चाहिँ उपचार गर्न पनि नजाने पनि हुनुहुँदो रहेछ कि त्यस्तो पनि।
हुन्छ त्यो।
त्यस्तो बेलामा चाहिँ के गर्ने, अब केहीले टोकेको जस्तो आभास चाहिँ भयो तर लक्षण केही पनि देखा परेको छैन, यो मुसाले टोकेको भनेर बस्दिने।
अब त्यही त मैले भने, अब त्यो मुसाले पनि हुनसक्छ, सर्पले पनि हुनसक्छ होइन।
छुट्याउन सकिन्छ मुसाको टोकाई र सर्पको टोकाई?
अब मैले लक्षणकै आधारमा अब तपाईँले टोकेको केही छैनपछि तपाईँलाई पेट दुख्न थाल्यो, वाक वाक उल्टी लाग्न थाल्यो भने करेक्ट हुनसक्छ। त्यसको केही समयपछि अस्पताल जानु पर्छ।
अस्पताल जानु परिहाल्यो दौडेर। कति समय यहाँले अघि पनि भन्नु 5-6 लक्षण देखा परेको कति समय चाहिँ बाँकी रहन्छ समय हामीसँग?
सक्दो चाँडो भन्छौँ हामी, सक्दो चाँडो भन्छौँ, तर अलिकति करेक्टको राम्रो पाटो चाहिँ के छ भन्दाखेरि लक्षण देख्न अलिक ढिला हुनसक्छ। 5-6 घन्टादेखि लिएर 24 घन्टा पनि लाग्न सक्छ। त्यसले गर्दाखेरि नै हामीले प्रायः जस्तो बिरामीलाई चाहिँ सर्पदंश भएर आइसकेपछि एटलिस्ट 24 घन्टामा चाहिँ मोनिटरिङको लागि राख्छौँ, निगरानीमा राख्छौँ।
भनेपछि अहिले जति पनि सर्पदंशको त्यो मृत्युको केस छ त्यहाँ चाहिँ के भएर मृत्यु भइरहेछ? 24 घन्टासम्म पनि अस्पताल नपुर्याएर नल्याएर?
मैले सुरुमा हजुर एउटा भनेको चाहिँ समयमा अस्पताल नपुगेर हो। मैले तपाईँलाई सुरुमा स्ट्याट भने गाउँ 40% गाउँघरमा भइरहेछ। यो रियल डाटा नै हो। तपाईँले हाम्रो सञ्जीव सरहरूले गर्नुभएको, पूर्वमा सञ्जीव सरले गर्नुभएको जियो स्पेसल एनालाइसिस हो। अनि त्यो अध्ययनको आधारमा चाहिँ 40% गाउँघरमा किन भइरहेछ त? हामीसँग अहिले पनि हामीले गाउँघरमा जुन हाम्रो भ्रमहरू छ त्यो भ्रम चिर्न नसकेको कारणले गर्दाखेरि गाउँघरमै मृत्यु भइरहेको छ। तपाईँले भने जस्तै हाम्रो गाउँघरमा जुन सोसियल हिलर, तपाईँको पुराना हिलर्सहरू हुनुहुन्छ, उहाँहरूको भर गरेको कारणले गर्दाखेरि हुनसक्छ। त्यसपछि अर्को भनेको 40% ट्रान्सपोर्ट। अब हाम्रो जियोग्राफी त्यस्तै सपोर्टिभ छैन, एम्बुलेन्स भन्न बित्तिकै एम्बुलेन्स पाउँदैन, त्यसले गर्दाखेरि हुनसक्छ। 20% मात्र हो कि अस्पतालमा मृत्यु हुने भनेको त
यो गएको 4 महिनाको तथ्याङ्क हेर्दाखेरि राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणको तथ्याङ्क छ, 54 जनाको मृत्यु भएको छ र 700 भन्दा बढी पटक चाहिँ सर्पले आक्रमण गरेको छ, मान्छेलाई टोकेको छ, डसेको घटनाहरू छ। यो क्रम चाहिँ बढ्दो छ कि पछिल्लो समय चाहिँ सर्पहरूको संख्या बढेर यो चाहिँ घटनाहरू बढिरहेको हो अथवा के छ यहाँहरूको एनालाइसिस चाहिँ?
होइन। अब हाम्रो एउटा फेरि पनि हाम्रो धरान चाहिँ अलिकति यो सर्पदंशमा उहाँहरूले लिड गर्नुभएको छ, हाम्रो विशेष गरी सञ्जीव सरले लिड गर्नुभएको छ। अनि एउटा चाहिँ बाहिरबाट फन्डेड प्रोजेक्ट पनि भएको छ र नेपालमा अध्ययन पनि भएको छ। त्यसमा हेर्ने हो भने चाहिँ नेपालमा हाराहारी 30 देखि 40 हजार हाराहारी सर्पदंश हुन्छ वर्षमा।
वर्षमा,
त्यसमध्ये करिब 3000को चाहिँ मृत्यु हुन्छ हरेक वर्ष।
हरेक वर्ष
यो चाहिँ हाम्रो नेसनल डाटा हेर्ने भने 1000 भनिन्छ
त्यो मृत्युमा चाहिँ अस्पताल ढिला मात्रै कारण हो अथवा हामीसँग औषधिको अभाव छन् अथवा अरू
मैले भने। अनि त्यसपछि किन मृत्यु त्यहाँ त्यसपछि हेरियो, एनालाइसिस गरियो, 3000 हाराहारीको मृत्यु हुँदो रहेछ। अनि के कस्तो कहाँ कहाँ मृत्यु हुँदो रहेछ त भनेर एनालाइसिस गर्दाखेरि 40%को गाउँघरमा, 40%को ट्रान्सपोर्टको टाइममा र 20%को मात्र अस्पतालमा मृत्यु भएको देखियो कि
अस्पतालले ल्याउने संख्या नै कम भयो त्यो हो नि त, ल्याउने जति पनि ढिला भयो।
कम भयो। त्यसले गर्दाखेरि अनि जबसम्म डाटा हामीसँग रेकर्डिङ रिपोर्टिङ स्ट्रङ हुँदैन, जबसम्म त्यो हस्पिटल डेथ हुँदैन, तबसम्म प्लान पोलिसी पनि बन्दैन। अब एकछिन सोच्नु न, 3000 मान्छेको वर्षेनी मृत्यु भइरहेछ भन्ने कुरा त कुनै पनि अरू विपदमा हुन्छ, बाढी पहिरोले जान्छ, बाघको एट्याकले या हामी कुनै अब गैँडाले हान्यो, हात्तीको आतङ्कमा, कुनैमा पनि यति धेरै मानवको मृत्यु त हुँदैन होला, तर सर्पदंशमा भइरहेछ। त्यस कारणले यसलाई नेग्लेक्टेड ट्रपिकल डिजिजमा पनि लिइन्छ कि उपेक्षित नै छ यो त्यो मानेमा। किन भन्दाखेरि गरिब गुरुबालाई हुन्छ र उहाँहरूको आवाज चाहिँ पुग्न पनि सकिरहेको हुँदैन अनि अहिले बल्ल अलिकति
सरकारले जसरी प्राथमिकताका साथ यो सर्पदंशको उपचारलाई राख्नुपर्ने थियो त्यति राखेन, जसको कारण चाहिँ 3000 नेपाली हरेक वर्ष मरिरहेका छन्।
हजुर,
सिधा शब्दमा भन्नुपर्दा
अब प्राथमिकतामा यसको हेर्नुहोस् है, फेरि यसको डाइमेन्सन्सहरू हेर्नु न, सोसियल डाइमेन्सन पनि त्यति नै इम्पोर्टेन्ट छ कि। ट्रिटमेन्ट मात्र भएन नि, सरकारले एन्टिस्नेक दिएर मात्र उपचार भएन नि त, होइन?
जनचेतनाको त एकदमै धेरै आवश्यक देखिएको छ नि त।
जनचेतनाको पाटो पनि त्यति नै आवश्यकता छ। अनि अर्को भनेको
अहिले पनि अब जस्तो केही समय अगाडि मात्रै हामी 9वटा समुदायमा पुग्यौँ र छलफल गरेका छौँ कि 9वटा समुदाय कस्तो समुदाय भन्दाखेरि एकदमै विकट गाउँ होइन, काठमाडौँ उपत्यका जुन चाहिँ केन्द्रीय राजधानी नेपालको भन्छौँ, सङ्घीय सरकार भएको जिल्लाकै वरिपरिको जिल्लामा हो, सिन्धुपाल्चोक अनि काठमाडौँमै भक्तपुरमै छलफल गर्दाखेरि सबैजनाले एकदमै धेरै विश्वास गर्ने भनेको धामीको, धामीले फुकेपछि निको हुन्छ, अस्पताल जानु पर्दैन भन्ने खालको कुरा गर्नुभएको छ, जहाँ चाहिँ PhD गरेका डाक्टरहरू पनि त्यो छलफलमा सहभागी हुनुहुन्छ, शिक्षक सहभागी हुनुहुन्छ, जनस्वास्थ्य कर्मीहरू पनि सहभागी हुनुहुन्छ होइन। अनि कतिपयले चाहिँ झारमौरो, त्यही अघि जडीबुटीको कुरा गर्यौँ, त्यस्ता जडीबुटीहरू प्रयोग गर्दाखेरि पनि निको हुन्छ। र अर्को कुरा चाहिँ चुसेर चाहिँ विष निकालिएको छ र मान्छे बाँचेको मेरै आँखाले देखेको छु, कसरी विश्वास नगरौँ भन्ने खालको पनि कुरा आइरहँदाखेरि चाहिँ जनचेतनाको चाहिँ यति धेरै आवश्यक रहेछ भन्ने कुरा मैले चाहिँ महसुस गरेँ। अब यहाँ तपाईँ त विज्ञानी हुनुहुन्छ होइन,
अनि त्यसमध्ये अनि त्यसमा फेरि बिहेभियर भने एकदम गाह्रो कुरा हो कि। जस्तै मानौ तपाईँ बिरामी हुनुभयो होइन, तपाईँ बिरामी हुनुभयो, मलाई यो फेरि यो जुन चाहिँ विश्वासको खेती भने चाहिँ मलाई एकदम टच हुने कुराहरू हो कि यिनीहरू चाहिँ। किन भन्दाखेरि कहिलेकाहीँ एउटा घटना छ होइन, घटनामा के भयो, म योसँग रिलेटेड छैन तर विश्वाससँग रिलेटेड कुरा हो। हामीले के भन्थ्यो बच्चा एउटालाई, त्यो बच्चा अस्पताल जुन दिन जान्छ त्यो दिन त्यो बच्चाको मृत्यु हुन्छ भन्थ्यो कि होइन।
सर्पले टोकेको त्यत्तिकै
त्यो कुनै रोग एउटा छ, रोग छ, यो चाहिँ फुकेर निको हुने रोग हो, यो तपाईँ अस्पताल जानुभयो भने बच्चालाई लग्यो भने त्यो दिन त्यो बच्चाको मृत्यु हुन्छ भनिदिएपछि आमा बाउ अस्पताल झर्दै झरेन, अनि पछि भनिदिएपछि त झर्दै झरेन, बच्चा झन्झन झन्झन बिरामी हुँदै गयो, अन्तिम अवस्थामा अस्पताल ल्याइ पुऱ्यायो, छातीभरि पिप जम्याएको थियो, फोक्सोमा पिप जम्याएको थियो, तान्दाखेरि पिप देखियो होइन।
मृत्यु नै हुन्छ भनिसकेपछि त
अनि बच्चा त्यो दिन त्यसपछि त्यहाँ उपचार चेस्ट ट्युब राख्नुपर्ने, गाउँमा काम गर्दाखेरि चेस्ट ट्युब राख्नुपर्ने, तर त्यो चेस्ट ट्युब राख्नको लागि रिफर गरियो, रिफर गर्ने क्रममा बाटोमा बच्चाको मृत्यु भयो।
अब धामीले भनेको कुरा त सत्य रहेछ भन्ने भयो,
अब त्यो विश्वास के भयो त होइन? अब त्यो अन्धविश्वास भनेर चाहिँ यस्तो रहेछ कि मैले आफूले फिल गरेको कुरा चाहिँ अन्धविश्वास चाहिँ यस्तो हुँदो रहेछ भन्ने कुरा चाहिँ इम्पोर्टेन्ट लागेको कि होइन। अब त्यो अन्धविश्वास त झन् ठुलो विश्वासमा कन्भर्ट भयो नि त
डेन्जर भयो,
होइन। त्यसले गर्दाखेरि अब हामी त्यही कारणले एडभोकेसी गर्दाखेरि यति टर्निकेट नलगाउनु नबान्नु भनेको छ होइन। कस्तोसम्म देखियो भन्दाखेरि छातीमा टोक्दाखेरि घाँटीमासम्म टर्निकेट लगाएको इतिहासहरू छन्। घाँटीमा बाँधेको कि यहाँ छातीमा टोकेको छ भने विष फैलेला, माथि नफैलिन नदिन घाँटीमा बाँधे, घाँटीमा अलिकति कसेको कि घाँटीमा कस्यो भने अलिकति के रोकिन्छ कि, त्यो बेसगरी कसाएको छैन तर हल्कासित भए पनि घाँटीमा कसिदिएकोसम्म देखिएको छ कि।
घाँटी नै कस्दिएको।
टर्निकेटको त्यति धेरै हामीसँग, हामी टर्निकेट भनेर त्यति धेरै हामी त्यसमा विश्वासमा हामीलाई विश्वास लाग्छ। त्यस्तै गरी म आफै अमेरिकन एम्बेसीमा पनि मैले यस्तो सानो सानो कार्यक्रमहरूमा, ओरिएन्टेसन कार्यक्रमहरू, मतलब यो वर्कसपहरूमा म इन्भल्भ छु कि हुँदाखेरि त्यहाँका आर्मी अफिसियल्सहरूले अहिले पनि टर्निकेट ब्यागमा बोकेर हिँडेको देखिन्छ कि होइन। अब त्यो भनेको चाहिँ हामीसँग चाहे त्यो अब त्यो चिर्न त्यो कुरामा बिहेभियर चेन्ज ल्याउने काम भनेको चाहिँ एकदम गाह्रो पाटो हो कि। त्यसले गर्दाखेरि पनि सरकारलाई मात्र दोष लाएर भएन कि, त्यो पाटोलाई चिर्न त गाह्रो काम छ नि त, त्यो आजको भोलि हुने होइन कि, त्यो बिस्तारै चेन्ज हुँदै जाने कुराहरू हो कि।
यो अन्धविश्वास चिर्नको लागि त विशेष क्याम्पेन चलाएर पनि अझ नपुग्ने जस्तो।
हुँदैन हुँदैन। तपाईँ नै अन्धविश्वासी हुनसक्छ, म नै अन्धविश्वासी हुनसक्छु होइन। मैले उपचार
त्यसो भए यसलाई चिर्ने के होला त ओखती?
अब हामीले सक्दो अलिकति मैले आफै पनि देखेको छु, हामी आफै पढे लेखेकाहरूमा पनि अब कहीँबाट केही ठिक भएन भने फुकेर ठिक हुन्छ कि भन्ने खालको अहिले पनि देखिन्छ नि। पिएचडी गरेका डाक्टरै किन नहोस्, पिएचडी गरेका इभन हेल्थ केयर वर्कर नै किन नहोस्, कहीँ ठिक भएन भने फुकेर ठिक हुन्छ कि अरू कुनै तरिकाबाट ठिक हुन्छ कि भनेर गइरहेछन् नि।
यहाँनिर एउटा प्रश्न आएको छ, प्रशान्त नेउपानेजीले पनि उहाँको ठाउँमा पनि झारफुक गर्ने चाहिँ परम्परा छ भनेर लेख्नु भएको छ। अर्को चाहिँ हरिदेव महतोले लेख्नु भएको छ, डाक्टर नै हो तर झारफुक भन्दा पनि खतरा बाँच्ला कि मर्ला भन्ने विश्वास हुँदैन, किनभने एन्टिभेनम औषधि पाउने मुस्किल हुन्छ। 4-5 वटा स्वास्थ्य उपचार केन्द्रमा बिरामी लैजाँदा लैजाँदा बिरामीको ज्यानै बचाउन मुस्किल पर्यो भनेर लेख्नु भएको छ।
अब यस्तो छ, सबभन्दा पहिले हामीलाई थाहा हुनु पऱ्यो कि सर्पदंश उपचार केन्द्रहरू चाहिँ यदि सर्पदंश प्रभावित क्षेत्रमा तपाईँ हुनुहुन्छ भने चाहिँ त्यहाँ चाहिँ तपाईँको सर्पदंश उपचार केन्द्र कहाँ कहाँ छन् त भन्ने कुरा थाहा हुनुपर्छ। अनि त्यसपछि अर्को भनेको चाहिँ एकदम राम्रो रेफरल मेकानिजम चाहिन्छ क्या, किन भन्दाखेरि तपाईँको एउटा सानो प्रयासले कुनै मान्छेको जीवन मतलब बचाउन सकिन्छ।
बचाउन सकिन्छ।
त्यस्तो अवस्थामा तपाईँले जस्तै म सर्टेन जस्तै अब लास्ट टाइम कहिले दुई वर्ष 3 वर्ष अगाडि सिन्धुलीमा एक ठाउँमा घटना हुँदाखेरि पनि म त्यहाँ अध्ययन यो अनुसन्धान क्रममा म पुगेको थिएँ। मैले चाहिँ के देखेँ भन्दाखेरि चाहिँ कम्युनिकेसन एकदम इम्पोर्टेन्ट देख्यो कि होइन। अब बिरामी त आत्या हुन्छ नि, कहाँ जाने कता जाने तपाईँले भन्नुभयो भने उसले सुन्न सक्दैन कि। तपाईँ पनि आत्तिको बेलामा मैले के भन्दै भने तपाईँले बुझ्न सक्नुहुन्न कि, अत्तालिन्छ, एक ठाउँमा जानुपर्ने ठाउँमा अर्को ठाउँमा पुगिदिन्छ, अनि त्यहाँबाट फेरि नहुने भएपछि फेरि आत्तिएर अर्कै ठाउँमा पुग्छ। त्यसले गर्दाखेरि नै उसको टाइम लस हुन्छ र प्रायः जस्तो यो भिक्टिमहरूको चाहिँ अकालमै थाहा पाउनु जरुरी छ।
कहाँ उपचार हुन्छ भन्ने कुरा पनि थाहा पाउनु चाहिँ जरुरी रह्यो।
र पठाउँदाखेरि पनि नम्बर दिएर होस् कि त्यहाँ कोअर्डिनेट गरिदिएर होस् कि होइन, सकिन्छ भने एउटा स्वास्थ्यकर्मी या कुनै अरू व्यक्तिलाई सँगै पठाइदिएर होस् कि जसले उहाँलाई सही ठाउँमा पुर्याउन सकोस्, त्यो पाटो पनि इम्पोर्टेन्ट छ कि।
यहाँ धेरैजनाले कमेन्ट गर्नुभएको छ, ताप्लेजुङमा पनि अझै पनि झारफुकमा विश्वास गर्ने छन्, त्यसै गरी दाङमा पनि झारफुकको चाहिँ विश्वास गर्नेछन्, तर अहिले पछिल्लो समय चाहिँ डाक्टरसँग उपचार गराउन पनि थालेको छ भनेर यसकै परिवर्तनजीले लेख्नु भएको छ होइन। यो विश्वास र अविश्वासको कुरामा अलिकति धेरै समस्या रहेछ। सर्पदंशमा यो परम्परागत जुन उपचार पद्धतिको पनि कुरा जोड्दै गर्दाखेरि, जडीबुटीको कुरा गर्दाखेरि चाहिँ त्यही झारमौरो अथवा अरू किसिमका त्यो चुस्ने खालका गतिविधिहरू पनि प्रभावकारी छैनन् भन्ने नै हो।
हजुर, अब
आँखै अगाडि निको भएको छ, चुसेर निको भएको छ, गोमनले टोकेको हो, अनि
मैले भने नि त, मैले केही नगरिकन निको पारेर दिएको छु कि।
लक्षणै देखा परेन
ल गोमनै बोकेर आएको छ, बोतलमा बोकेर आएको छ, बुवा जाडले फिट्टु हुनुहुन्छ, दाँत भाँच्दै ल्याउनु भएको छ गोमनको, बट्टामा लिएर आउनु भएको छ, यसले मलाई डस्याउ डाक्साप देखाउनु भएको छ।
गोमन सर्पको। टोकेको मार्क पनि छ, चिन्ह।
मैले मार्क पनि छ, हामीले हेरेको पेसेन्टलाई राखेका हुन्छौँ, तर यस्तो स्वेलिङ चाहिँ थिएन, मार्क चाहिँ थियो। तर अब बुवालाई के पनि भएन, हामीले के पनि उपचारै नगरी ठिक पार्यौँ,
भनेपछि शरीरमा विष नफैलिउन्जेलसम्म जोखिम हुँदैन, त्यो त जसले पनि बचाउन सक्ने भयो।
सक्ने भयो।
कुरो यति हो क्लियर बुझ्नुपर्ने।
त्यति हो कुरो। हजुर,
अर्को पनि कमेन्ट छ, सचिनजीले लेख्नु भएको छ, ओरेन्ज कोलारेट किलब्याक कतिको विशाल सर्प होला भनेर सोध्नु भएको छ।
अब यहाँ सुन्नुहोस् है, ओरेन्ज किल त्यो कोलारेट किल ब्याग छ नि नै हो कि हो भनेर चिन्न चाहिँ गाह्रो हुनसक्छ। कहिलेकाहीँ यो अविषालु भने तापनि यस्तै खालका विषालु सर्पहरू पनि पाइन्छन्। त्यसले गर्दाखेरि सर्प मैले चिन्न पनि मलाई पनि चिन्न गाह्रो छ कि।
कस्तो खालको सर्प हुन्छ त्यो चाहिँ?
म सर्पदंश उपचार रोग विशेषज्ञ हो, म सर्पदंश उपचार भएर सर्पदंश भइसकेपछि यसको उपचार गर्न जान्छु होइन। यसको बारेमा त हर्पेटोलोजिस्ट भन्ने, हर्पेटोलोजी भन्ने छुट्टै विधा नै छ जसको अध्ययन गर्नुपर्ने हुन्छ। उहाँहरूको त्यो मैले नि अलिअलि यसमा काम गर्ने भएको कारणले चिन्छु, मैले सबै सर्प चिन्छु भनेर म भन्न सक्दिनँ, गाह्रो हुन्छ।
गाह्रो हुन्छ। नेपालमा पाइन्छ यो सर्प? कुन सर्प?
पाइन्छ। यो किलब्याककै एक प्रजाति हो, अलिकति सुन्तला रङको टाउको भएको हुन्छ,
विषालु चाहिँ हुन्छ।
विषालु हुँदैन भन्ने नन भेनमसमा गनिन्छ भन्न चाहिँ, तर यस्तै खालको अरू विषालु हुन सक्छन्। फेरि
अर्को कमेन्ट चाहिँ राजु लोहारजीको छ। उहाँले सर्पले टोकेपछि हामीलाई विष किन लाग्छ, के कारणले लाग्छ, त्यस्तो के हुन्छ सर्पमा, अनि उपचार गर्न 20 लाख लाग्छ भनेर सोध्नु भएको छ उहाँले।
20 लाख लाग्छ भनेको 20 पैसा
20 लाख रुपैयाँ।
यस्तो छ। मैले भने त्यो मैले सुरुमा अघि एउटा भनेको थिएँ नि, अब सर्पदंशको उपचार सबै सर्पदंश उपचार केन्द्रमा तपाईँको फ्री अफ कस्ट हुन्छ होइन, यसमा कुनै किसिमको शुल्क लाग्दैन। एन्टिस्नेक
निजीमा गयो भने खर्च लाग्ने भयो,
अरू सर्टेन टेस्टहरू गराउँदाखेरि खर्च लाग्ने भयो, तर जुन हामीले दिने प्रतिविष छ त्यो चाहिँ नेपाल गभर्मेन्टले फ्रीमा सप्लाई गर्छ, त्यसको पैसा लाग्ने भएन।
निजीमा गए पनि त्यो फ्री अफ कस्ट नै हुन्छ, निशुल्क नै हुन्छ,
निजीमा निजीले फेरि उपचार गर्ने सर्पदंशको उपचार गर्नलाई सबैले पाउँदैन। डेडिकेटेड साइट्सहरू छन्, नेपाल सरकारले डेडिकेटेड साइट्सहरू बनाएको छ, सर्पदंश उपचार केन्द्र भनेर लिस्टिङ गरिएको छ, उनीहरूले मात्र पाउँछन्।
गरिरह हुन्छन्। तर
एकाध केसेसहरू छन् होला जहाँ चाहिँ कोअपरेसन न्युरो हस्पिटलबाट कहिलेकाहीँ मलाई पनि भनेको छ, मलाई शङ्का लागिरहेछ एन्टिस्नेक भेनम चाहिन सक्छ, यसमा केही सहजीकरण गर्न सकिन्छ कि भनेर कसैले रिक्वेस्ट गरिदियो, अब डाक्टर साहबहरूले गर्नुभयो या कसैले अब जस्तै कृष्ण दाईले लास्ट टाइम हेर्नुभएको थियो, हेरेर स्नेक बाइट यो भाइ भनेर भन्नुभएपछि चाहिँ त्यस्तो केसेसमा हामीले अलिअलि हेल्प गऱ्यौँ होला। तर सर्पदंशको उपचार भनेको डेडिकेटेड साइटमा मात्र हुन्छ।
विष चाहिँ किन लाग्छ भनेर सोध्नु भएको छ, उहाँको प्रश्न छ।
विष लाग्ने भनेको त अब सर्पले विष, सर्पसँग विष छ, अब त्यो विष भएको सर्पले डसिसकेर डसेर विष छोडेपछि त विष लाग्ने भइहाल्यो नि, विष फैलिने भइहाल्यो।
शरीरमा प्रवेश गरेपछि लाग्ने भयो। अर्को छ, सर्प समात्ने विज्ञ दक्षता भएको मानवीय स्रोत विस्तार गर्न के गर्नु पर्ला भन्नुभएको छ। यो पछिल्लो समय सामाजिक सञ्जालमा कति धेरै आइरहेको छ, यहाँले पनि देख्नु भएको होला।
हजुर, अब यो यस्तो पनि छ है, अब सबै जति सर्प उद्धारकर्ता भनेर छन्, अब सबै ट्रेन्ड छैनन् है। सबभन्दा पहिले सबै ट्रेन्ड भएका पनि छैनन्, कति चाहिँ त्यो सोसियल मिडियामा अलिकति भ्युज लाइक्स बढ्छ भन्ने हिसाबले कतिका हामी देखिरहेछौँ कि बिना प्रोटेक्टिभ गियर्स होइन, बुट्स, बिना प्रोटेक्टिभ ग्लोभ्स, बिना प्रोटेक्टिभ त्यो सर्पलाई स्टिक्सहरू हुन्छ होइन, सर्पलाई त्यो उद्धार गर्नलाई युज गरिने स्टिक्सहरू हुन्छ, ब्याग्सहरू हुन्छ, तिनीहरू प्रयोगै नगरिकन बेर ह्यान्डले सर्प खेलाउने चलाउने गरेको पनि देखिएको छ। त्यो चाहिँ अब अलिकति यस्तो कुराहरूलाई पनि दुरुत्साहित चाहिँ गर्नुपर्छ।
उहाँले चाहिँ अब यो विस्तार अझ बढाउन, दक्ष व्यक्ति बढाउन चाहिँ के गर्नु पर्ला भन्नुभएको छ।
अब त्यसको लागि त ट्रेनिङ्सहरू राख्नु पर्यो, वर्कसप्सहरू राख्नु पर्यो होइन, जो इन्ट्रेस्टेड छन्। खर्चिलो पनि छ त्यो स्टिक एउटाकै, त्यो राम्रो स्टिक्सहरूको त एकदम महँगो हुन्छ, 50-60 हजारै पर्न सक्छ।
अर्को प्रश्न नारायण बुढाको छ, पहाडको दुर्गम ठाउँमा घाँस दाउरा गर्ने बेलामा एक्लै भएको बेला सर्पले टोकेमा त्यो सर्प विषालु हो या अविषालु हो भनेर कसरी थाहा पाउने र प्राथमिक उपचार गर्न के गर्न सकिन्छ भनेर सोध्नु भएको छ। यदि तपाईँ भर्खरै जोडिनु भएको हो भनेदेखि चाहिँ यो प्रश्नको उत्तर एकदमै महत्त्वपूर्ण छ, तर हामीले अघिदेखि नै पटक पटक यो विषयमा चाहिँ कुराकानी गरिरहेका छौँ।
विषालु अविषालु भनेको नि विषालु अविषालु लक्षणकै आधारमा लक्षण देखियो, लक्षण कस्तो खालको लक्षण देखियो, स्नायुले असर गरिरहेको छ कि रगत पातल भएको छ भनेर हामीले हेर्छौँ होइन। अनि लक्षण देखियो भने चाहिँ तपाईँको स्नायुलाई असर गर्ने लक्षण देखियो, त्यो सँगसँगै तपाईँको वकक उल्टीदेखि लिएर तपाईँको लोकल स्वेलिङ्सहरू देखियो भने चाहिँ हामी विषालुको रूपमा लिन्छौँ। त्यो कोब्रा हो करेट हो, अब सुरुमा नै हामीले कुरा गरिसकेका छौँ, भन्नुपर्दाखेरि लक्षणकै आधारमा हो।
लक्षण चाहिँ ढिलो चाँडो देखिने पनि हुन्छ?
अब हुन्छ, कहाँ टोकेको छ, कति विष छोडेको छ र त्यो विष कति तीव्र गतिमा शरीरमा फैलिएको छ, त्यसले पनि फरक पार्न सक्छ।
एकदमै धेरै विष धेरै झारेको छ, विषालु छ सर्पले टोकेको मान्छेको समय चाहिँ कति हुन्छ एक्ज्याक्टली भन्नुपर्दा?
त्यो एक्ज्याक्ट भन्नै नसकिने भएरै मैले त्यो तपाईँलाई त्यो यति भनेर म्याथमेटिक्स हुँदैन क्या त्यसमा।
एक दिनको समय भन्नुभयो।
अब सर्पले भर्खर छिटो असर त्यो पनि हो, त्यो पनि देखा पर्ने हुनसक्छ।
कसैलाई छिटो असर देखा पर्न सक्ने, कसैलाई कम देखा पर्ने पनि हुनसक्छ।
र अर्को भनेको विष पनि कति छोड्यो भन्ने कुरा, भर्खर कसैलाई काहीँ डसेको छ, उसले भर्खर एउटा मुसा मारेको छ, विष त्यहाँ अलिकति गइसकेको छ, 60-70% विष त्यहाँ उसले युज गरिसकेको छ, अब 20-30% तपाईँको शरीरमा प्रवेश भएको छ भने चाहिँ विष फैलिन टाइम लाग्न सक्छ।
अर्को प्रश्न चाहिँ सञ्जीव देवकोटाको रहेको छ, हस्पिटल जाँदा सर्प चिनेर आइज भन्छ, सर्प कहाँ पुग्छ, कसरी सर्प लगेर हस्पिटल पुग्नु, मान्छेलाई जति छिटो हस्पिटल पुग्यो त्यति नै बचाउन सकिन्छ भन्ने हुन्छ, अनि नेपालको हस्पिटलमा चाहिँ स्नेक एन्टिभेनम मेडिसिन पनि पाउन गाह्रो हुन्छ, किन होला भनेर सोध्नु भएको छ। अनि नेपालमा सर्पको टोकाइबाट धेरै मान्छेको ज्यान जाँदा पनि नेपाल गभर्मेन्टले किन मेडिसिन पुर्याउन सकेको छैन हस्पिटलमा भनेर गुनासो पनि गर्नुभएको छ। अघि पनि हामीले कुरा गऱ्यौँ यो विषयमा।
जति पनि सर्पदंश उपचार केन्द्रहरू छन् होइन, त्यहाँ चाहिँ एन्टिस्नेक भेनमको इस्यु छैन खासै। सबै
अहिले त बजारमा अभाव छ भन्ने नै आइरहेछ फेरि पछिल्लो समय एन्टी स्नेक भेनम चाहिँ।
एन्टिस्नेक भेनम अहिलेसम्म त पुऱ्याउन सके जस्तो लाग्छ मलाई। सर्पदंश उपचार डेडिकेटेड स्नेक बाइट ट्रिटमेन्ट सेन्टर्सहरूमा जहाँ चाहिँ सर्पदंश उपचार केन्द्र भनेर खोलिएको छ, त्यहाँ चाहिँ पुऱ्याएको छन् नै जस्तो लाग्छ। अब त्यसमा तर मैले फेरि पनि भने सबै सर्पदंश तपाईँको मैले भने यो सर्पदंशमा दिने प्रतिविषले चाहिँ सबै सर्पको उपचार गर्न सक्दैन। यसले गर्ने भनेको कम हाम्रोमा विशेष गरी कोब्रा र करेटकै उपचार हो र कहिलेकाहीँ एकाध केसहरू चाहिँ बाघे सर्प या रसल भाइपरको केसहरूलाई बचाउने हो।
अर्को चाहिँ डाक्टरहरूले सर्प बोकेर आइज, सर्प चिनेर आइज भन्नुहुन्छ अरे नि त, तपाईँहरूले पनि
होइन, त्यो त्यस्तो छ, सर्प देख्नु भएको छ भने चाहिँ देख्नु भएको छ कस्तो छ भने हामी त्यो बारेमा चाहिँ हिस्ट्री लिन्छौँ होइन। र कहिलेकाहीँ फोटोग्राफ्सहरू छ, होइन, भिडियोग्राफ छ भने चाहिँ त्यो भिडियोहरू केही छ खिचेको छ भने त्यसले पनि हामीलाई अब कुनै सर्प हो भनेर चिन्नमा अलिकति हेल्प गर्छ भन्ने हिसाबले हो।
त्यसले उपचारमै छिटो बनाउँछ, सहज बनाउने हो।
सहज बनाउँछ भन्दा नि कि हामी प्रिपेयर हुन सक्छौँ होइन। कोब्रा देखियो, कोब्रा हिँडेको देख्यो नि यसलाई चाहिँ लक्षण आउन सक्छ है भनेर राख्न सक्यो। या त्यहाँ यदि भेन्टिलेटरको सपोर्ट छैन या तपाईँको यो एन्टिस्नेक भेनमको सुविधा छैन भने चाहिँ भएको ठाउँमा पठाउन सक्यो मोनिटरिङको लागि,
त्यो भएको भएर चाहिँ।
त्यो भएको भएर। तर हामी सर्पै लिएर आइज भने कहाँबाट लिएर आउन सक्छ? सर्प टोकेर सर्पै हो कि होइन पनि थाहा हुन्न धेरै जस्तो केसेसमा होइन। सर्पै टोके पनि कस्तो किसिमको सर्प उनीहरूले डिफाइन गर्न सक्दैन।
अर्को विल्सन लिम्बुजीको कमेन्ट छ, उहाँले कुन बेला र कस्तो अवस्थामा सर्पले टोक्छ, यसबाट बच्ने उपाय सोध्नु भएको छ। कुन बेला र कस्तो अवस्थामा टोक्छ भन्ने विषयमा चाहिँ अलि बढी चर्चा गरौँ।
करेटले चाहिँ विशेष गरी राति सुतेको अवस्थामा टोक्छ। बस्ने तरिका भनेको झुल राम्ररी झुल लगाउने, झुलले टाइटली तपाईँको दस्ना तल राख्ने, सक्दो भुइँमा नसुत्ने। त्यस्तै गरी तपाईँको कोब्राले डस्ने भनेको चाहिँ बिहान र साँझको समयमा विशेष गरी हो। त्यो बेलामा चाहिँ बस्नको लागि चाहिँ बुटहरूको प्रयोग गर्ने, लट्ठीले भुइँमा हिर्काउँदै ठोक्दै हिँड्ने, त्यो चाहिँ टर्च लाइटहरू प्रयोग गर्ने, चर्पिरहँदाखेरि पनि युज गर्ने र त्यो सँगसँगै घर वरिपरि प्वालहरू छ भने टाल्ने, अनि कुनै पनि झारहरू छ भने त्यसलाई सफा गर्ने, दाउराको लगहरूको पाइल्सहरू छ भने चाहिँ त्यहाँ दाउराको भारी छ भने चाहिँ दाउराको भारी चाहिँ वासस्थानभन्दा अलिकति टाढा राख्ने व्यवस्था गर्ने।
हामी लगभग कार्यक्रमको अन्त्यतिर आइपुगिसकेका छौँ। अन्त्यमा रेशम थापा मगरले एउटा जिज्ञासा राख्नु भएको छ। मलाई यो जिज्ञासा पढ्नलाई अलिकति अनौठो पनि लागिरहेछ। उहाँको जिज्ञासा चाहिँ सर्प बचाउने होइन मार्नुपर्छ, धेरै पाल्यो भने मान्छेकै नाश गर्छ भन्नुभएको छ। अब यसमा के भन्ने?
होइन, यो त हाम्रो इकोसिस्टम छ होइन। इकोसिस्टममा चाहिँ अब हामीलाई त लाग्छ नि त, त्यसो भए त जति बाघ जति सबै बाघ मारिदिउँ होइन, जति मुसाले दुःख दियो मुसा मारिदिउँ होइन। त्यसले चाहिँ के गर्छ भन्दाखेरि अल्टिमेट जति अब रेबिज होइन, रेबिजको कुरामा जति कुकुर छ सबै कुकुर मारिदिउँ, त्यसरी कहिले पनि कन्ट्रोल हुँदैन। त्यसले इकोसिस्टम बिगार्छ, जसले गर्दाखेरि चाहिँ झन् भोलिको दिनमा झन् अरू समस्याहरूबाट हामी जुझ्न पर्ने अवस्था हुन्छ। अब मानव सर्पै छैन भने त्यो मुसाको पपुलेसन कति वृद्धि विकास हुने भयो त, त्यसले कति क्रोप्सलाई हानि नोक्सानी गर्छ होला त। त्यसले गर्दाखेरि सबैको आफ्नो ठाउँमा रोल छ। अब हामीले सबभन्दा इम्पोर्टेन्ट कुरा के छ भन्दाखेरि यो जे हाम्रो नेचरमा जति पनि जीवजन्तु छन्, वनस्पति छ, यसमा चाहिँ त्योसँग चाहिँ हामी बाँच्न सिक्नुपर्छ। अनि अर्को इम्पोर्टेन्ट कुरा के छ भन्दाखेरि हामीले सर्पको घर बिगारे होइन, के अरे सर्पले हामीलाई हाम्रो घर बिगारे होइन, म भन्नु खोजेको हामीले सर्पको घर बिगारिरहेछौँ कि वन फरानी गरेर होइन, उनीहरूको वासस्थान हामीले नाश गर्दैछौँ कि
दुलोहरू पनि सबै टालिदिन्छौँ होइन, देखे जति।
टालिदिन्छौँ। त्यसले हामीले उनीहरूको वासस्थान बिगारेर हामी उनीहरूको वासस्थानमा इन्भेट गरिरहेछौँ, हामी उनीहरूको वासस्थानमा छिरिरहेछौँ भन्दाखेरि कसले बिगार्यो त भन्ने कुरा। त्यसले गर्दाखेरि दोषारोपण भन्दा पनि जे इकोसिस्टम छ त्योसँग चाहिँ बाँच्न सिक्नुपर्छ भन्ने इम्पोर्टेन्ट हो।
हामी अन्त्यतिर छौँ। अन्त्यमा अब लामो समय छ यहाँको सर्पदंश उपचारमा अनुभव होइन, त्यो सँगसँगै तपाईँ सर्पविज्ञ उपचारमा संलग्न हुने अरू अन्य व्यक्तिहरूलाई पनि तालिम पनि दिइरहनु भएको छ नि त।
हजुर,
तपाईँको अनुभवले चाहिँ के भन्छ अहिले अब नेपालमा सर्पदंश उपचारमा सरकारले अब कस्तो खालको कदम चाहिँ अघि चाल्नुपर्छ, अघि बढ्नुपर्छ, जसले चाहिँ जुन यो 3000को मृत्युको डेटा छ नि त्यसलाई चाहिँ घटाउन सहयोग गर्छ?
मैले फेरि एक नम्बरमा राखेँ जनचेतनाको कुराहरू भयो, अवेरनेस प्रोग्राम्सहरू राख्नुपर्छ। अनि त्यस्तै गरी अब गरी पनि रहेको छ। म आफै पनि सरकारको एज अ पार्ट भएर हामी विभिन्न सर्पदंश प्रभावित क्षेत्रमा जान्छौँ होइन, त्यहाँ गएर त्यहाँका पालिकाका सरहरूसँग बसेर पालिकाका प्रमुखलाई समेत हामीले एडभोकेसी गर्छौँ होइन सर्पहरूको बारेमा, र अब प्रभावित भएका व्यक्तिहरूसँग पनि हामी इन्टरेक्ट गर्छौँ। त्यस्ता खालका कार्यक्रमहरू भइ नै रहेको छ। अब त्यसलाई अझ त्यसलाई स्केल अप गर्नुपर्ने हुन्छ। अझ
त्यो जनचेतना चाहिँ गइरहेछ, सम्झाउन पनि खोजेछ, त्यस्तो होइन वास्तविकता यस्तो भन्दा भन्दै पनि उहाँहरू बुझ्नै चाहनुहुन्न होइन। त्यस्तो बेलामा चाहिँ कसरी बुझाउने भन्ने कुरा चाहिँ
त्यो गर्दै जाने हो, त्यो हामीले भन्दै जाने हो, बिस्तारै बिस्तारै पेनिट्रेट हुँदै गएको पनि छ। धेरै धेरै व्यक्तिहरू चाहिँ उपचारको लागि स्वास्थ्य संस्था आउन पनि थाल्नु भएको छ। आज तपाईँ र म यसरी बसेर सर्पदंशको बारेमा यसरी कुरा पनि गरिरहेछौँ, नत्र प्रायोरिटी नदिया भए यो पनि एक हिसाबले इन्भेजनै हो होइन।
यो पनि एउटा पार्ट नै भयो।
अब यसरी नत्र सर्पदंशको बारेमा हामी कुरा गरिराखेका हुँदैनौँ थियो होला। अब सर्पदंशमा हाम्रो अवेरनेस बढेकै मान्नुपर्छ। तपाईँले यसरी बोलाउनु भएको छ, अरू विभिन्न मिडियाहरूले पनि बोलाइरहेको हुन्छ सर्पदंशको बारेमा कुरा गर्नको लागि। त्यो पनि मैले चाहिँ पोजिटिभ रूपमा लिन्छु।
उपचार गर्दै गर्दाखेरिको तपाईँको सबैभन्दा एकदमै त्यो हुन्छ नि खराब अनुभव चाहिँ के थियो अहिलेसम्म?
खराब अनुभव त्यस्तो विशेष खराबै अनुभव भन्ने चाहिँ छैन होइन। बिरामीहरूमा चाहिँ त्यही मेन कुरा चाहिँ डिले चाहिँ नभइदियोस् भन्ने कुरा, अन्धविश्वासको कारणले गर्दाखेरि चाहिँ डिले नभइदियोस्, टाइममा अस्पताल आइदियोस् भन्ने कुरा चाहिँ इम्पोर्टेन्ट लाग्छ।
अस्पताल आउँदै गर्दाखेरि बिरामीहरूको अवस्था चाहिँ कस्तो कस्तो हुन्छ?
अब मैले काम गर्ने अस्पतालहरू काठमाडौँ बेस्ड हो होइन। अब त्यहाँ चाहिँ विशेष गरी पहाडी भेगबाटै मात्र केसेसहरू आउँछन्। मैले पनि विशेष गरी यो एक आध केसेस मात्र आउने हो हाम्रोमा जुन चाहिँ न्युरोटक्सिक स्नेक। बाँकी चाहिँ मैले पनि जति पनि यो अनसाइट कोचिङहरूमा म इन्भल्भ छु। अनि त्यो बेलामा चाहिँ म विभिन्न आर्मीका सर्पदंश उपचार केन्द्रहरूमा अस्ति पनि मलाई बिचबिचमा पनि मलाई फोन आइरहेको छ उहाँहरूको, त्यो अनसाइट कोचिङ गरेको कारणले गर्दाखेरि त्यहाँ जाँदाखेरि उहाँहरूको अनुभवबाट पनि मैले धेरै सिकिरहेको हुन्छु। या
कस्तो कस्तो सबैभन्दा हुन्छ नि खराब अनुभव सुन्नु भएको चाहिँ के छ?
त्यस्तो खराब अनुभवहरू त छैन, तर एटिपिकल कुराहरू पनि सुनिन्छ। जस्तै सर्पको विष दिएर पठायौँ, ठिक भयो, एकछिनपछि घर जानुभयो, त्यसपछि फेरि 1-2 घन्टापछि फेरि त्यो लक्षण लिएर आउनुभयो, के त्यस्तो बेलामा के गर्ने त डाक्टर साहब होइन। अन्त कहिलेकाहीँ चाहिँ यस्तो के अरे सर्प जुन चाहिँ प्रतिविष छ, फेरि प्रतिविष पनि विषै हो फेरि है, विष प्रतिविष भन्छौँ हामी, प्रतिविष पनि फेरि एक विषै हो, प्रतिविषको रियाक्सन हुन्छ। यो घोडाको सिरमबाट उत्पादित यो प्रतिविष हो। यसमा चाहिँ एकदम धेरै एनाफाइलेक्सिस या तपाईँको रियाक्सन हुन सक्ने सम्भावना पनि त्यति नै हुन्छ। त्यसले गर्दाखेरि कति बिरामीहरू चाहिँ मलाई जसरी पनि प्रतिविष चाहियो, उपचार के गरेका छन्, प्रतिविष त दिनुपर्ने भनेर, प्रतिविष त दिनुपर्ने हो, प्रतिविषै नदिकन के उपचार गरे हो त भन्ने खालका पनि छन्।
सुई हाल्दै कि सुई हाल्दै भन्ने।
म भन्ने गर्छु बिरामीहरूलाई, प्रतिविष भने नै फेरि विषय हो, त्यो पनि बुझ्नुपर्ने हुन्छ। किन भन्दाखेरि केही समय अगाडि कमल महाजनको एउटा आर्टिकल पनि आएको थियो कि धेरै अगाडि, साल अगाडि नै होला। अब त्यो चाहिँ एकदम त्यो हर्ट टचिङ खालकै थियो। जस्तै अब एउटा लमजुङको गाउँमा हरियो सर्प खेतमा काम गर्ने यो घाँस काट्ने क्रममा हरियो सर्पले टोक्यो होइन, डसिसकेपछि चाहिँ त्यही दिन आउन सकेन, पैसा थिएन, पैसा नभइसकेपछि त्यो पैसा जम्मा गरेर जोहो गरेर ल्यान्ड रोभर बुक गरेर लमजुङ अस्पतालमा आइपुग्यो। लमजुङ अस्पतालमा आएर अनि तपाईँको लमजुङ अस्पतालले चाहिँ के भन्यो, यसको उपचार हामीसँग एन्टिस्नेक भेनम छैन, तपाईँ भरतपुर जानु भन्यो। अनि भरतपुरमा अस्पतालमा पुगिसकेपछि भरतपुरको इमर्जेन्सीमा 2 भाइल दिएर हामीहरूमा आइसियुमा छैन, आइसियु भएको ठाउँमा जानुहोस् भन्यो। आइसियु भनेर सिएमएसमा पुग्यो बिरामी। अनि पुरानो मेडिकल कलेजमा पुगेर त्यहाँ चाहिँ बिरामीलाई एनाफाइलेक्सिस भइसकेको रहेछ होइन। अब डाक्टर साहबले फेरि थाहा भएन, एनाफाइलेक्सिस छुट्याउन सक्नु भएन, यो सर्पको विषको असर बढेको भनेर औषध थप्दाखेरि मृत्यु भएको छ। अब त्यस कारणले गर्दाखेरि फेरि बुझ्नुपर्ने कुरा के हो, यो नेग्लेक्टेड ट्रपिकल डिजिज हो। यसको बारेमा मैले पनि मेरो गुरु सञ्जीव शर्मा हुनुहुन्छ, उहाँसँग बसेर उहाँबाट ट्रेन भएर मैले ट्रेनिङ चलाएर विभिन्न ठाउँमा पुगेर मलाई धेरै कुरा थाहा भएको। मैले मेडिकल कलेजमा के पनि सिकाएको छैन सर्पदंशको बारेमा। अलिअलि सर्पदंशको बारेमा पढाइ हुन्छ, त्यो पनि पुरानो ट्रेडिसनल किताबहरूबाट हुन्छ। उपचार व्यवस्थापन कसरी गर्ने भन्ने बारेमा पढाइ यहाँ हुँदैन। अरू डाक्टरलाई सोध्नुभयो भने इन्टरनल मेडिसिनै गर्नुभएको डाक्टर साहबहरूलाई सोध्नुभयो, जो चाहिँ सर्पदंशमा उपचारमा संलग्न हुन्न, काठमाडौँको कुनै प्राइभेट मेडिकल कलेजबाट पढ्नु भएको छ भने उहाँहरूलाई पनि थाहा नहुनसक्छ होइन, अरू डाक्टर साहबहरूलाई पनि थाहा नहुनसक्छ। किन भन्दाखेरि मेडिकल कलेजमा पढाइ नै भए हुँदैन कि यसको बारेमा, नेग्लेक्टेडै छ,
अस्पतालमा जस्तो जिल्ला अस्पतालमा पनि सर्पदंश उपचार नै गर्ने भनेर चिकित्सक छुट्टै व्यवस्था गरिएको हुँदैन रहेछ।
हुँदैन। त्यस कारणले अब त्यही कारणले हामी ट्रेनिङ चाहिँ गर्दैछौँ, ट्रेनिङहरू चाहिँ बढिरहेछ धेरै। इभन तपाईँको प्राइमेरी हेल्थ केयर सेन्टरका।